ल, सम्पूर्ण साथीहरूलाई स्वागत छ। अब आज पनि हामीले नयाँ क्लास चाहिँ सुरु गरौँ। अब थोरै सङ्ख्या चाहिँ अलिकति कम छ जस्तो देखिन्छ, तैपनि अब क्लास सुरुवात गर्दै गरौँ, साथीहरू आउँदै आउनुहुन्छ होला। ल, आज चाहिँ हामीले यो दोस्रो पत्रको यो कार्यालय व्यवस्थापनसँग सम्बन्धित विषय हेरौँ है त। अब कार्यालय व्यवस्थापनका विभिन्न पक्षहरू, खास गरी कार्यालय व्यवस्थापनको सन्दर्भमा हामी कहाँ पनि अलिकति नयाँ प्रणालीहरू अपडेट भइराखेको छ होइन। कार्यालयको काम कारबाहीलाई अझ बढी सशक्त बनाउने, प्रभावकारी बनाउने होइन। त्यसै गरेर अब अहिले त हामी सङ्घीय प्रणालीमा गएका छौँ। सङ्घीय शासन व्यवस्थामा तिनी तहको सरकारले सेवा प्रवाहका कामहरू, विकासका कामहरू होइन, सुशासन प्रवर्धन गर्ने, शासकीय सेवा सुविधा, शासकीय लाभलाई चाहिँ आम नागरिकसम्म पुर्याउनको निम्ति कार्यालयको एउटा भूमिका जहिले पनि महत्त्वपूर्ण हुन्छ भनेर होइन। अब अहिले चाहिँ अब कार्यालय व्यवस्थापनको एउटा नवीनतम कन्सेप्ट चाहिँ सरकारले पनि अवलम्बन गर्न खोजिरहेको छ होइन। अब त्यसो भएको भएर अब कार्यालय व्यवस्थापनका सन्दर्भमा चाहिँ केही नयाँ नयाँ अभ्यास पनि सरकारले गर्न खोजेको छ। सूचना प्रविधिको विकास भएको छ। सूचना प्रविधिको लागि अब कसरी अवलम्बन गर्ने भन्ने पनि छ। अब एउटा परम्परागत रूपमा परम्परागत अवधारणालाई पनि हामीले पूर्ण रूपमा त्यसलाई छाड्न सकेका छैनौँ होइन। यो कपी तपाईँको पेपर बेस्ड वर्किङ भनौँ न, पेपर बेस्ड सर्भिस पनि हाम्रो चलेकै छ। थप चाहिँ अब हामीले त्यसमा सूचना प्रविधिको प्रयोग गर्दै जाने, अब घुम्ती सेवाहरू प्रयोग गर्ने होइन, जस्ता केही कन्सेप्टहरू चाहिँ आएको छ। अब त्यो विषयमा चाहिँ आज हामी यो अफिस म्यानेजमेन्टसँग सम्बन्धित विषयमा हामीले आज छलफल गर्छौँ। अब यहाँ केही प्रश्नहरू म यहाँ तपाईँलाई राखेको छु। अब पुराना प्रश्नहरू तपाईँहरूले केही त्यस्तो भेट्नु भएको छ भने त्यसलाई अभ्यास गर्ने होइन, थप अभ्यास पनि गर्ने, आफूले अभ्यास पनि गर्ने। केही तपाईँलाई समस्या भयो भने मैले चाहिँ तपाईँहरूलाई वाट्सएप नम्बर पनि छोडेको छु, त्यहाँबाट पनि तपाईँहरूले केही प्रश्नहरू छ भने त्यहाँ राख्न पनि सक्नुहुन्छ। तपाईँले लेखेको, तपाईँहरूले अभ्यास गरेको जे छ त्यो तपाईँहरूले पठाउनु भयो भने मैले केही करेक्सन गर्नुपर्ने भयो भने करेक्सन गर्छु, नभए चाहिँ त्यसमा अब त्यसलाई निरन्तरता दिने होइन। अब त्यसलाई चाहिँ थप थप चाहिँ तपाईँको निरन्तरता होइन, जहिले पनि के हुन्छ भने कन्सिस्टेन्सी चाहिँ समस्या हुन्छ कि हामीले के भन्छ भने गर्न दुई चार दिन एकदमै राम्रो गर्ने होइन, अभ्यास गरिरहेका हुन्छौँ, हामीभित्र कमिटमेन्ट पनि हुन्छ, त्यसलाई निरन्तरता दिन सकिन्छ कि सकिँदैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यही भएर निरन्तरतालाई जोड दिनु पर्यो होइन। ल, अब यो कुरा फेरि भइरहेको छ, अब यसलाई म धेरै त्यति गर्दिनँ। यति प्रश्न, कम्तीमा यति प्रश्नहरू अभ्यास गरिसकेपछि केही न केही कन्सेप्ट भनौँ, बेसिक कन्सेप्ट चाहिँ तपाईँहरूलाई आउँछ होइन। थप यसमा केही कुराहरू गर्ने, आन्सरकै विषयमा पनि यसलाई थप चाहिँ परिष्कृत गर्ने काम चाहिँ तपाईँहरूको भयो। ल, अब कार्यालय व्यवस्थापन होइन भनेको चाहिँ के हो त, अथवा कार्यालय भनेको के हो होइन। कार्यालय भनेको चाहिँ काम गर्ने ठाउँ होइन, कार्य प्लस आलय भन्छ नि त होइन, काम गर्ने ठाउँ, कार्य सम्पादन गरिने ठाउँ होइन भनेर बुझ्नु पर्यो होइन। हामीले यस्तो ठाउँ जहाँ चाहिँ सङ्गठन होइन काम गर्ने कार्यालय किन स्थापित हुन्छ, कार्यालय स्थापनाको औचित्य आधार के हो त भन्दाखेरि केही उद्देश्य, केही लक्ष्य होइन, सरकारले अथवा कुनै पनि सङ्गठनले कुनै उद्देश्य राख्छ होइन, त्यो उद्देश्य परिपूर्ति गर्नको निम्ति स्रोत साधनको व्यवस्थापन सहित त्यो उद्देश्य हासिल गर्ने ठाउँ, संयन्त्र, संरचना के हो त भन्दाखेरि कार्यालय हो। त्यही भएर कार्यालयका माध्यमबाट कुनै पनि निकायले आफ्ना उद्देश्यहरू होइन, आफ्ना उद्देश्यहरू कार्यान्वयन गर्ने, स्रोत साधन परिचालन गर्ने, सेवा प्रवाह गर्ने उद्देश्य चाहिँ राखेको हुन्छ। त्यही भएर तपाईँको व्यवस्थापकीय हेर्नुभयो भने, व्यवस्थापकीय हिसाबले तपाईँले हेर्नुभयो भने यो यसमा सङ्गठनको एउटा संरचनालाई परिचालन गर्ने ठाउँ हो यो होइन, सङ्गठनको स्रोत साधनलाई परिचालन गर्ने ठाउँ हो। त्यसै गरेर तपाईँले अर्को चाहिँ यसको होइन, कार्य सञ्चालनको हिसाबले हेर्नुभयो भने यसका विभिन्न कार्यहरू, सूचनाको सङ्कलन गर्ने, सेवा प्रवाह गर्ने, होइन, गुनासो सम्बोधन गर्ने लगायतका काम चाहिँ के भयो त भने यो यसका कार्य अन्तर्गत पर्यो। भन्न खोजेको चाहिँ के हो भन्दाखेरि कुनै पनि कार्यालय, होइन, कुनै पनि कार्यालय स्थापना गर्नुको अर्थ के हो भने त्यहाँबाट त्यो सङ्गठनले आफ्नो उद्देश्य लक्ष्य अनुरूप कार्य सम्पादन गर्न सकोस्, सेवा प्रवाह गर्न सकोस्, स्रोत साधन परिचालन गर्न सकियोस्, होइन। त्यही भएर कार्यालयका सन्दर्भमा दुईवटा कुरा, एउटा कुरा मैले भने संरचनाको कुरा, भौतिक संरचना। कार्यालय भनेको भौतिक रूपमा उपस्थित एउटा यस्तो संरचना हो जसले चाहिँ स्रोतको व्यवस्थापन गर्छ, परिचालन गर्छ, नियन्त्रण गर्छ, होइन, सञ्चालन गर्छ, होइन, त्यो एउटा संरचना भयो। अर्को चाहिँ के हो भने एक किसिमको काम पनि हो, होइन। तपाईँले कुनै पनि विभिन्न खालका कार्यालयहरू भन्नु, हुलाक भन्नुहोस्, होइन, हुलाकले के गर्छ, चिठीपत्रहरू ल्याउने लाने काम गर्छ। हुलाक कार्यालय भनेको त यसको काम हुलाक सम्बन्धी काम गर्ने एउटा काम हो। कुनै पनि राजस्व कार्यालय, कर कार्यालय भन्यो भने त्यसले कर उठाउने भयो, करसँग सम्बन्धित सेवा प्रवाह गर्ने भयो। त्यही भएर दुई किसिमका कुराहरू हामीले बुझ्ने भयौँ। कार्यालय भन्ने बित्तिकै कुनै पनि सङ्गठनको एउटा संरचना हो, होइन, व्यवस्थापकीय नियन्त्रण गर्ने ठाउँ हो, व्यवस्थापकीय कार्य सञ्चालनलाई नियन्त्रण गर्ने ठाउँ हो भने अर्को चाहिँ हामीले के भन्यौँ त भन्दाखेरि त्यो काम पनि हो, त्यसको कामलाई पनि रिप्रेजेन्ट गर्ने भयो। त्यो दुईवटा कुरा, एउटा भौतिक रूपमा एउटा संरचना हुन्छ, अर्को चाहिँ यसको काम हुन्छ। र अफिसलाई हामीले के भन्नु पर्यो भन्दा कुनै पनि सङ्गठन संस्थाको हार्ट, होइन, मुटु हो, होइन। शरीर कहाँबाट चल्छ? मुटुबाट चल्छ, त्यसले मुटुले गाइड गर्छ, होइन भन्नु त। त्यस्तै गरेर त्यो समग्र कार्य सञ्चालन प्रक्रियालाई केले मार्गनिर्देश गर्छ भन्दा कार्यालयले, होइन। त्यसको केन्द्रमा के हुन्छ? कार्यालय हुन्छ। अब यसरी नै बुझ्नु पऱ्यो हामीले सङ्गठन भन्दा पनि कार्यालय भन्दा पनि के हो त भन्दाखेरि के का लागि स्थापित हुन्छन्? निश्चित उद्देश्य राखेको हुन्छ, लक्ष्य राखेको हुन्छ, प्रशासनिक व्यवस्थापकीय कार्यहरू सम्पादन गर्ने एउटा स्थान भयो, होइन। त्यसलाई चाहिँ के भन्नु पर्यो भन्दा कार्यालय भनेर भन्नु पर्यो। अब यसका कार्यहरू के के काम चाहिँ यसले गर्छ भन्दाखेरि तपाईँले प्रशासनिक हिसाबले हेर्नुभयो भने योजना बनाउने, सङ्गठन गर्ने, होइन, प्लानिङ, स्टाफिङको कुराहरू, समन्वय, नियन्त्रण जस्ता यी व्यवस्थापकीय कर्म चाहिँ यसले गर्ने भयो, होइन। समन्वय गर्ने कामहरू, कोअर्डिनेसन, आन्तरिक कोअर्डिनेसनको काम, कार्यालयभित्रको आन्तरिक कोअर्डिनेसन, त्यो बाह्य कोअर्डिनेसन, बाह्य निकायहरूसँग, होइन, उस्तै खालका सङ्गठनहरूसँग समन्वय गर्ने, सेवाग्राहीहरूसँग समन्वय गर्ने, होइन, तपाईँको अन्य नीतिगत समन्वय, कार्यक्रमगत समन्वयहरू गर्नुपर्ने हुन्छ। अर्को यहाँ एउटा शब्द छ तपाईँको नियन्त्रण भनेर भनेको छ। यो नियन्त्रण भनेको चाहिँ के हो भने हरेक कार्यालयले नियन्त्रणको काम गर्छ। त्यो नियन्त्रण भन्ने प्रशासनिक क्षेत्रमा नियन्त्रण भनेको चाहिँ कस्तो हो त भने काम लगाउने, काम सुम्पने र सो बमोजिमको काम भयो या भएन भनेर नियमित रूपमा अनुगमन गर्ने, मूल्याङ्कन गर्ने, पृष्ठपोषण प्रदान गर्ने, कमजोरी भएको अवस्थामा सुधारका लागि सुझाव दिने। यो समग्र प्रक्रियागत काम चाहिँ केले गर्ने भयो भन्दा नियन्त्रणले। त्यही भएर कन्ट्रोल गर्ने भनेको भने तपाईँलाई कन्ट्रोल गर्नु पऱ्यो भने पहिला यसरी काम गर्नु पऱ्यो भनेर भन्नु पऱ्यो, होइन। कुनै पनि कार्यालयमा कार्यालय प्रमुखले आफू मातहतका कर्मचारीहरूलाई जसलाई काम लगाएको छ उसलाई के गर्छ? नियन्त्रण गर्छ। नियन्त्रण कसरी गर्छ भने पहिला काम लगाउँछ, काम गर्न सिकाउँछ, काम गर्ने विधि बताउँछ, काम गर्न नियम कानुन दिन्छ, स्रोत साधन उपलब्ध गराउँछ र त्यो तोकेको मापदण्ड बमोजिम काम भयो या भएन भनेर उसले लेखाजोखा गर्छ, मूल्याङ्कन गर्छ। भनेपछि यो नियन्त्रणको प्रक्रिया के रहेछ भन्दा कामसँग जोडेर आउँदो रहेछ। तपाईँलाई कसैले काम सुम्पिएको छ भने तपाईँलाई कार्यविवरण अनुसार काम सुम्पिएको छ भने त्यो अनुसार काम भयो या भएन भनेर अनुगमन मूल्याङ्कन गर्ने, पृष्ठपोषण प्रदान गर्ने, दण्ड र पुरस्कारको काम गर्ने, यो दण्ड। त्यही भएर नियन्त्रणको प्रक्रिया भनेको, नियन्त्रण भनेको अलिकति बृहत शब्द हो। अब यही कुरा उस्तै फेरि रिपिट भएर आयो, होइन। साङ्गठनिक लक्ष्य हासिल गर्नका लागि हामीले स्रोत साधन परिचालन गर्छौँ, पहिचान गर्छौँ, होइन, नियन्त्रण, समन्वय, उत्प्रेरणाको कामहरू गर्छौँ। त्यही भएर यो समग्र प्रक्रियालाई केले बुझाउँछ भन्दाखेरि तपाईँको नियन्त्रणले बुझाउँछ अथवा चाहिँ कार्यालय व्यवस्थापन भनेको, कार्यालय व्यवस्थापन भनेको चाहिँ समग्र व्यवस्थापकीय पक्षहरू, होइन। हामीले अल्टिमेटली हाम्रो गोल के हो भन्दाखेरि हामीले एन्ड के हो, एन्ड हाम्रो अन्तिम लक्ष्य हामी पुग्ने कहाँ हो भन्दा कार्यालयको लक्ष्य हासिल होस् भन्न खोजेको हो नि हामीले, होइन। तपाईँहरूको हाम्रो अल्टिमेट गोल के हो कुनै पनि कार्यालयको, कुनै पनि सङ्गठनको, होइन, अन्तिम न हाम्रो चाहिँ तपाईँको होराइजन कहाँ हो त, होइन? हामी जान खोजेको कहाँ हो त भन्दाखेरि हामीले जसलाई हामी सेवा प्रवाह गर्न खोजेका छौँ, होइन, उसको चाहिँ सेवाग्राही सन्तुष्टि बढोस्, हाम्रो प्रोडक्टिभिटी बढोस्, होइन, हाम्रो तपाईँको चाहिँ काम कारबाही चाहिँ नियम विधि अनुसार होस्, होइन, जसलाई जे काम सुम्पिएको छ त्यो काम चाहिँ तोकिएको समयमा, तोकिएको गुणस्तरमा, तोकिएको परिमाणमा, होइन, तोकिएकै लागतमा सम्पन्न होस् भन्न खोजेको हो नि त हामीले त। हो, त्यसरी चाहिँ गरेर त्यसरी चाहिँ काम गर्ने, त्यसरी कार्य सम्पादन गर्ने र सो बमोजिम नतिजा हासिल गर्ने कार्य नै के हो त भन्दा कार्यालय व्यवस्थापन। त्यही भएर कार्यालय व्यवस्थापनले अहिलेसम्म हामीले पढेका ती व्यवस्थापकीय पक्षहरू सबै पढ्यो कि हामीले राजस्व श्रेष्ठता पढ्यौँ, जिन्सी श्रेष्ठता पढ्यौँ, धरौती श्रेष्ठता पढ्यौँ, होइन, तपाईँको चाहिँ अब अरू व्यवस्थापकीय पक्षहरू हामीले लेखा परीक्षणको विषयहरू पढ्यौँ, ती सबै कुराहरू चाहिँ होइन, बजेटको विषय, लेखा परीक्षणको विषय, एजेन्सी श्रेष्ठता, लेखा राख्ने यी सम्पूर्ण प्रक्रिया के हुने भयो, यो सबै कार्यालय व्यवस्थापनभित्र आउने नै भयो। त्यही भएर के भनिन्छ भन्दा कार्यालय व्यवस्थापन भनेको एउटा यो यस्तो खालको सिस्टम हो जहाँ चाहिँ इनपुट, प्रोसेस र आउटपुटमा चलिराखेको हुन्छ, होइन। इनपुट, प्रोसेस र आउटपुटको एउटा श्रृङ्खला के हो त भन्दाखेरि कार्यालय व्यवस्थापन। ल, अब परिभाषा करिब करिब तपाईँले यति यहाँसम्म परिभाषा राख्नुभयो भने यसले चाहिँ समेट्छ। अब कार्यालय व्यवस्थापनका होइन विशेषताहरू के के छन् त? कार्यालय व्यवस्थापनका विशेषताले तपाईँले अब धेरै किसिमले राख्न सक्नुहुन्छ, है। अब कार्यालय व्यवस्थापनका विशेषता अथवा कार्यालयका विशेषता भन्नुभयो भने तपाईँले होइन यसका फङ्सनिङहरू के के कामहरू गर्छ भन्ने हिसाबमा बसेर पनि लेख्न सक्नुहुन्छ। अब कार्यालयका विशेषता भन्नुभयो भने कस्तो खालको कार्यालय हो त्यो आधारमा पनि हुन्छ, होइन। एउटा तपाईँको कर्पोरेट अफिस हुनु र तपाईँको चाहिँ गभर्मेन्ट अफिस हुनुमा त फरक पर्छ, होइन। कर्पोरेट अफिस भनेको व्यावसायिक घरानाको कुनै एउटा कार्यालय रहेछ, नाफा कमाउने उद्देश्यले स्थापित कुनै एउटा कार्यालय र सरकारी कार्यालय जुन चाहिँ सेवामुखी हुन्छ त्यस्ता कार्यालयको त विशेषता अलिकति फरक हुन्छ। त्यही भएर हामीले विशेषता भनेर लेख्दाखेरि चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि त्यसरी होइन सार्वजनिक सेवा प्रवाह गर्ने खालका कार्यालयहरू भन्ने चाहिँ बढिराख्नु पर्यो। तर समग्रमा कार्यालय व्यवस्थापनले अथवा कार्यालयले त अन्य खालको कार्यालयहरू पनि भन्ने बुझ्ने भयो। अब सेवाग्राही र सेवा प्रदायकलाई भेट गराउने स्थान कार्यालय है, त्यो एउटा यस्तो खालको केन्द्रबिन्दु जहाँ चाहिँ हामीले जसलाई टार्गेटेड ग्रुप हो त्यो टार्गेटेड ग्रुपसँग त्यो सेवा प्रदायकको भेट हुन्छ। त्यस्तै गरेर सूचना सङ्कलन अभिलेख व्यवस्थापन गर्ने स्थान हो, होइन। अभिलेख सङ्कलन हुन्छ, अभिलेख व्यवस्थापनको काम हुन्छ, अभिलेख भण्डारणको काम हुन्छ, स्टोरिङ। हामीले चाहिँ रेकर्डिङको काम मात्रै होइन, यसले स्टोरिङको काम पनि गर्ने भयो भनेको छ। यो एउटा सेवा केन्द्र हो, होइन। सेवा केन्द्र कुनै पनि कार्यालय भनेको जहाँ के हो भने हामीले सेवाको कामहरू, सेवा प्रदान गर्ने कामहरू गर्छौँ। अब गुनासो व्यवस्थापन गर्ने ठाउँ है, सेवाग्राही गुनासोहरू कार्यालयमा विभिन्न खालका गुनासोहरू आउँछन्, ती गुनासोहरूलाई हामीले चाहिँ होइन निश्चित विधि पद्धति प्रक्रियाको आधारमा क्याटेगोराइज गर्ने र त्यसलाई हामीले सम्बोधन गर्ने काम गर्छौँ। कार्य विभाजन र कार्य विशिष्टीकरण होइन, यो डिभिजन अफ वर्क र स्पेसलाइजेसन भनेर भन्दो रहेछ। कार्यालयमा विभिन्न खालका होइन कार्यालय काम गर्ने भनेर तोकेको हुन्छ, विभिन्न होइन क्षमता भएका जनशक्तिहरू कार्यालयले हायर गरेको हुन्छ। सो आधारमा के गरिन्छ, कार्य विभाजन गरिन्छ, कार्य विशिष्टीकरण गरिन्छ, होइन। लेखाको काम गर्ने छुट्टै खालको उसको विशिष्टीकरण हुने भयो, प्रशासनिक काम कारबाही उसले अर्कै किसिमले गर्ने भयो, होइन। तपाईँको पूर्वाधार क्षेत्रसँग सम्बन्धित इन्जिनियरिङ फिल्ड छ भने उसले त्यही अनुसारको काम गर्ने भयो। भनेको कार्य विशिष्टीकरणको आधारमा काम चाहिँ लगाइने भयो। निर्धारित लक्ष्य र उद्देश्यहरू, कार्यालयमा के हुन्छ, निश्चित लक्ष्य तोकिया हुन्छ, सो आधारमा काम गरिन्छ। युनिटी अफ कमान्ड हुन्छ, होइन, एउटा होइन नेतृत्व, एउटा नेतृत्व हुन्छ, सो नेतृत्वले चाहिँ के गर्छ, कमान्ड गर्छ, होइन। एउटा आदेश पालना गर्ने भन्छ नि, तपाईँको कसको आदेश पालना गर्ने भन्दा जसले नेतृत्व लिइराखेको छ, कुनै पनि कार्यालयको, कुनै पनि सङ्गठनको जसले नेतृत्व लिएको छ त्यसैको आधारमा के हुन्छ भन्दा सम्पूर्णको एउटै स्वर हुन्छ, एउटै बल हुन्छ। त्यही भएर युनिटीमा पावर भने जस्तो आदेशको एकात्मकता भन्छ कि, युनिटी अफ कमान्ड। त्यही भएर एकजना होइन, one servant can't serve टु मेनी मास्टर्स भन्छ नि, मल्टिपल मास्टर्स भन्छ। एकजनाले त धेरै तपाईँको चाहिँ हाकिमहरूलाई सेवा गर्न सकिँदैन, त्यही भएर एकजनाले काम लगाउँछ र एकजना अरूले काम गर्छन् भनेर भन्न खोजे हो यहाँ, होइन। अब व्यवस्थापकीय र प्रशासनिक केन्द्र हो, होइन। काम कारबाही गर्नको निम्ति तपाईँको विभिन्न व्यवस्थापकीय कामहरू, प्रशासनिक काम कारबाहीहरू हुनुभयो। योजना बुद्धमा स्रोत साधन परिचालन गर्ने ठाउँ, होइन। अब कुनै पनि स्रोत साधन परिचालन गर्दा कार्यालय भन्ने बित्तिकै हामीले के बुझ्नु पऱ्यो भने त्यहाँ नतिजा खोजेका छौँ हामीले, होइन। नतिजा ल्याउन खोजेका छौँ भन्दा त्यहाँ के हुनु पऱ्यो भने योजना हुनु पऱ्यो, कसरी स्रोत साधन परिचालन गर्ने र हामीले नतिजा कस्तो हासिल गर्ने भन्ने कुरामा त्यसले चाहिँ गर्ने भयो। र अर्को यहाँ अझै हामीले छोड्नु के छ भन्दाखेरि कानुन र कार्यविधि, कानुन र कार्यविधि हेर्नुहोस् को कार्य सञ्चालन, कानुन र कार्यविधि अनुरूपको कार्य सञ्चालन। अब यो चाहिँ के हुने भयो भने कार्यालय भनेको निश्चित कानुन हुन्छ, विधि हुन्छ, पद्धति हुन्छ, होइन। कार्यविधि तोकेको हुन्छ, प्रोसिजर तोकेको हुन्छ कि कार्यालय कार्यविधि भन्छ नि, कसरी काम गर्ने त, होइन। विभिन्न सेवा शाखाहरूले कसरी काम गर्ने, होइन, हामीले कस्तो ढाँचा अवलम्बन गर्ने, होइन। सेवा दिँदाखेरि हामीले हरेक ढाँचा चाहिँ के हुनु पर्यो भने पहिले चाहिँ स्पष्ट रूपमा यकिन गरिएको हुनुपर्छ। सो आधारमा के गरिन्छ भने सेवा प्रवाह गरिन्छ। तर अब कार्यालयका विशेषता हामीले यसरी चाहिँ गर्न सक्यौँ। अब थप त तपाईँहरूले पनि गर्न सक्ने भयो। अब अहिले हाम्रो सरकारले के गरेको छ भन्दा एकीकृत कार्यालय व्यवस्थापन प्रणाली अहिले चाहिँ अभ्यासमा छ, होइन। अब सूचना प्रविधि विभागले तपाईँलाई चाहिँ इन्टिग्रेटेड अफिस म्यानेजमेन्ट सिस्टम प्रयोगमा ल्याएको छ। तपाईँहरूलाई अहिले अब इक्जाममा यो पनि सोध्न सक्ने खालको क्वेसन चाहिँ हो, होइन। अब इन्टिग्रेटेड अफिस म्यानेजमेन्ट सिस्टम भनेको के हो अनि सर्ट नोटमा सोध्न पनि सकियो। र अहिले अब हामीले चाहिँ के भन्दा पेपरलेस गभर्नेन्स भन्छौँ नि, तपाईँहरूले सुनिरहनु पनि भएको छ होला, होइन। विद्युतीय शासन भनेको छ, के हो त विद्युतीय शासन भनेको, होइन? सूचना प्रविधिमा आधारित शासन प्रणाली, शासकीय पद्धति भनेर भनेको छ। त्यो भने चाहिँ के हो त? त्यसको प्रक्रिया पनि अब सरकारले यिनै पद्धति मार्फत कार्यान्वयन गर्न खोज्छ। एकीकृत कार्यालय व्यवस्थापन प्रणाली, अब सूचना प्रविधि विभागको वेबसाइटमा जानुभयो भने यो एकीकृत कार्यालय व्यवस्थापन प्रणाली सम्बन्धी केही विषयहरू तपाईँले त्यहाँ नै पाउनुहुन्छ, होइन। अब एकीकृत व्यवस्थापन प्रणाली भनेको चाहिँ के हो त भन्दाखेरि कार्यालयको काम कारबाहीलाई कागजरहित बनाउने र विद्युतीय सेवा मार्फत सुशासन अभिवृद्धि गर्ने लक्ष्यका साथ सञ्चालन गरिएको प्रणाली के हो त भन्दाखेरि एकीकृत कार्यालय व्यवस्थापन प्रणाली हो, होइन। कागजरहित गर्ने, पत्र लेख्नु पनि नपर्ने, कर्मचारी बिदा बसे पनि पत्र लेख्नु नपर्ने, होइन। अहिले त टिप्पणी आदेश भनेर हामीले के गर्छौँ, ठुला ठुला लामा लामा कागज लेख्नु पर्यो, त्यो त्यहाँ त्यो पनि गरिराख्नु नपर्ने, होइन। पत्रहरू पठाउँदा दर्ता चलानी गर्नको लागि पनि तपाईँको चाहिँ छुट्टै दर्ता चलानी भनेर, होइन, कपीमा लेखिरहनु नपर्ने। सबै केही के हुने भने सबै कार्यालयका काम कारबाही चाहिँ विद्युतीय प्रणालीमै हुने खालको प्रणाली के हो त भन्दाखेरि एकीकृत कार्यालय व्यवस्थापन प्रणाली अथवा इन्टिग्रेटेड अफिस म्यानेजमेन्ट सिस्टम। अब केही निकायहरूमा यो अहिले लागू भएको छ, होइन। जस्तो सूचना सञ्चार तथा प्रविधि मन्त्रालय भयो, अब मन्त्रालयमा त हुने भयो, अनि त्यो मन्त्रालय अन्तर्गतका विभागहरू, होइन, त्यसै गरेर श्रम शुद्धिकरण अनुसन्धान विभाग, खरिद अनुगमन कार्यालय, गोर्खा संस्था, यी लगायतका केही निकायहरूमा चाहिँ के गरेको छ भने 30-35वटा निकायहरूमा अहिले एकीकृत कार्यालय व्यवस्थापन प्रणाली चाहिँ लागू गरेको छ। अब यो किन के का लागि त भन्दा छिटो छरितो पारदर्शी, हाम्रो काम कारबाहीलाई के बनाउने, छिटो बनाउने, पारदर्शी बनाउने, ट्र्याकिङ गर्न सक्ने। हेर्नुहोस्, अब हामी त त्यो सूचना प्रविधि विभागमा गएर पनि त्यो डेमो पनि हामीले हेरियो। अब त्यो चाहिँ कस्तो भने हरेक काम कारबाहीलाई चाहिँ ट्र्याकिङ गर्ने। जस्तो एउटा पत्र आयो तपाईँको कुनै डेस्कमा, पत्र आइसक्यो भने त्यो पत्र कुनै काम चाहिँ तोक लगाइएको थियो, कार्यालय प्रमुखबाट तोक लगाएर आएको, अब त्यो काम कारबाही तपाईँले कहाँ कसको टेबलमा गएर रोकिया छ त, होइन?
त्यो एउटा टेबलबाट अर्को टेबलमा फरवार्ड हुँदाखेरि चाहिँ त्यो कसरी हुने भयो त भने त्यो सिस्टमबाटै हुने भयो। भनेपछि कति काम भयो र कति काम बाँकी छ अथवा कुन टेबलमा अथवा कुन कर्मचारीको होइन टेबलमा गएर काम रोकियो भन्ने कुराको चाहिँ ट्र्याकिङ सिस्टमले नै गर्ने भयो। गरेपछि यसले के गर्ने भन्दा कामलाई चाहिँ प्रविधिले नै ट्र्याक गर्ने भयो कि व्यक्तिलाई भनिरहनु परेन के भइराखेको छ भनेर। अब कस्ता खालका कामहरू भन्दाखेरि टिप्पणी भयो, तोक आदेश भयो, दर्ता चलानी भयो, होइन, विद्युतीय हाजिरी, बिदा काज लगायतका सम्पूर्ण कुराहरू कसरी आउने, सिस्टमबाटै ल्याउने प्रणाली चाहिँ गरेको छ। त्यस्तै गरेर तपाईँको चाहिँ कार्य सम्पादन मूल्याङ्कन होइन, विभिन्न खालका पत्रहरू भए, नियुक्ति भए, काज सरुवा भयो, रवाना भयो, पदस्थापन भयो, होइन, प्रतिवेदन, प्रगति प्रतिवेदन, अनुगमनका कार्य समेत के भयो त भन्दाखेरि अहिले चाहिँ कार्यान्वयनमा ल्याउने चाहिँ ऊ चाहिँ यो विभागले चाहिँ अहिले त्यसरी काम कारबाही गरेको छ। अब यो विद्युतीय प्रणाली मार्फत सम्पूर्ण अनलाइनमै विवरणहरू राख्ने र खास गरी यो डिजिटलाइजेसन हाम्रो चाहिँ 78मै यो एकीकृत विद्युतीय प्रणाली निर्देशिका भनेर सरकारले ल्याएको छ। यसको लक्ष्य पनि के हो भन्दाखेरि सरकारी कार्यालयहरूलाई यो कागज मुक्त गर्ने, हेर्नुहोस् डिजिटलाइजेसनतर्फ जाने, यो डिजिटल सर्भिस प्रोभाइड गर्ने होइन। हामीले चाहिँ यही हो विद्युतीय शासन भनेको। हामीले यो चाहिँ तपाईँको विद्युतीय शासन अथवा चाहिँ तपाईँको यो के भन्छ इलेक्ट्रोनिक गभर्नेन्स भन्छ नि होइन, यो डिजिटल गभर्नेन्सको कुरा नाम त अनेक थरी राख्ने, तर यसलाई चाहिँ व्यवहारमा ल्याउनको निम्ति सरकारले केही पहल पनि गरेको छ। एकीकृत विद्युतीय प्रणाली निर्देशिका भन्ने छ। त्यसै गरेर डिजिटल नेपाल फ्रेमवर्क भनेर सरकारले यो पनि कन्सेप्ट छ। तपाईँले एकखेर हेर्नु होइन, यिनीहरूमा हेर्नुभयो भने यो कार्यालय व्यवस्थापनसँग सम्बन्धित विषयहरूलाई के के गर्ने, कसरी गर्ने, यसको उद्देश्य के हो, कस्ता कस्ता फ्रेमवर्कहरू चाहिँ गभर्मेन्टले इम्प्लिमेन्ट गर्छ भन्ने कुराहरू चाहिँ यसमा चाहिँ उल्लेख छ। अब यसको चाहिँ प्रभावकारी कार्यान्वयनको निम्ति कस्तो के चाहियो त भन्दाखेरि फेरि उच्च गतिको इन्टरनेट चाहियो होइन। कार्यान्वयन भनेको त यतिकै त हुँदैन, तपाईँको उच्च गतिको इन्टरनेट हुनु पर्यो। हामीसँग पूर्वाधारकै समस्या चाहिँ अहिले छ होइन। तपाईँको एकीकृत कार्यालय व्यवस्थापन प्रणाली त भन्ने, तर त्यसको लागि चाहिँ उपयुक्त तपाईँको चाहिँ सिस्टम भएन भने के गर्ने भयो त भन्दाखेरि फेरि त्यहाँनिर समस्या आउँछ। तर त्यसको लागि हामीसँग अहिले भइरहेको सिस्टममा के हुनु पर्यो, उच्च गतिको इन्टरनेट स्पिड राम्रो हुनु पर्यो, साइबर सुरक्षासँग सम्बन्धित विषय। अब भर्खरै पनि तपाईँको चाहिँ हाम्रो राजधानी विभागमा के भयो भने यो सिस्टम ह्याक भयो भनेर भनिएको छ। अब बेला बेलामा होइन समस्या आएको छ। अब अर्को चाहिँ डाटा सेन्टर, अब अहिले सिंहदरबारमा डाटा सेन्टर त छ, अब तैपनि अब कहिलेकाहीँ त्यसको जोखिम चाहिँ देखिन्छ होइन। अब त्यस्तै गरेर राष्ट्रिय भुक्तानी प्रणाली जस्ता पूर्वाधार चाहिँ आवश्यक छ, यो सबै पूर्वाधारहरू चाहिँ त्यति राम्रोसँग इम्प्लिमेन्ट हुन नसकेका कारणले गर्दा के छ भने एकीकृत कार्यालय व्यवस्थापन प्रणाली प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेको छैन भनेर भन्नु पर्यो। ल, केही विषयहरू तलमाथि परेको छ, तपाईँहरूले मिलाएर यसलाई पढ्ने र बुझ्ने गर्नु पर्यो है त। अब कार्यालय व्यवस्थापनका कार्यहरू होइन, यो अफिस म्यानेजमेन्ट फङ्सनहरू के के हुन्छ भन्ने सन्दर्भमा हेरौँ है। तपाईँहरूको सिलेबसमा चाहिँ कार्यालय व्यवस्थापनको महत्त्व, आवश्यकता, महत्त्व मात्रै भनेको छ, धेरै विषय छैन। तर पढ्न चाहिँ हामीले अब विभिन्न पर्सपेक्टिभहरूबाट पढ्न चाहिँ पर्यो होइन, क्वेसन चाहिँ पढ्न सकिहाल्छ। अब यसलाई कार्यहरू भन्दाखेरि तपाईँहरूले सिधै यो पोस्टकप राख्दा पनि हुन्छ होइन, कार्यालयका कार्यहरू भनेर यसरी यति यति राख्दा पनि हुन्छ। तर अब अलिकति डिटेलमा राख्नको लागि तपाईँहरूलाई आधारभूत कार्य जुन चाहिँ कार्य सञ्चालन स्तरमा हुन्छ र प्रशासनिक र व्यवस्थापकीय कार्य जुन चाहिँ उच्च स्तरको व्यवस्थापनले गर्ने कार्यहरू हुन्, ती कार्यहरूसँग सम्बन्धित कार्यहरू चाहिँ यहाँ दुई किसिमले विभाजन गरेको छ होइन। पहिलो कार्य भनेको चाहिँ अभिलेख व्यवस्थापनसँग सम्बन्धित, सूचनाको प्राप्ति गर्ने, प्रशोधन गर्ने, सङ्कलन गर्नेसँग सम्बन्धित। यो चाहिँ तल्लो स्तरमा हुने भयो होइन। सूचनाको सङ्कलन गर्ने, त्यसको प्रशोधन गर्ने, भण्डारण गर्ने, यो कार्य सञ्चालन अपरेसन लेभलमा हुने कामहरू भयो होइन। यो चाहिँ आदेशको आधारमा अपरेसन लेभलका कार्यालयहरूले गर्ने कार्यहरू यो भयो होइन। डाटाहरू सङ्कलन गर्छन्, सूचनाहरू सङ्कलन गर्ने होइन। एउटा इक्जाम्पलको पनि लिनु भने कुनै पनि कार्यालयमा होइन, जस्तो राजधानी विभागै भन्नुहोस्, त्यहाँ चाहिँ उनीहरूले के हुन्छ, नागरिकका सूचनाहरू सङ्कलन गर्नु पर्यो। अहिले त विद्युतीय प्रणाली मात्रै मार्फतै हुन्छ होइन। अब नागरिकता लगायतका चाहिँ डकुमेन्टहरू मार्फत उनीहरूले सूचनाहरू सङ्कलन गर्छन्, त्यसको अभिलेखीकरण गर्छन्, प्रशोधन गर्ने, स्टोरिङ गर्ने होइन, र त्यो सूचनालाई सम्प्रेषण गर्ने। यो समग्रमा यो सिस्टम चाहिँ के हुन्छ भने कार्य सञ्चालन स्तरमा चलिराखेकै हुन्छ। हरेक सेवा प्रवाह गर्ने कार्यालयहरूमा होइन, कार्यालय पछि उसको चाहिँ कार्य प्रकृति पछि चाहिँ के हुन्छ भने सूचनाहरू तपाईँको चाहिँ प्रशोधन गर्छ, सङ्कलन गर्छ। दोस्रो चरणमा आउँदाखेरि त्यसलाई अभिलेखीकरण गर्ने, अब भविष्यमा त्यसलाई प्रयोग गर्न सकिने तरिकाले त्यसलाई अभिलेखन गर्ने, अब प्रशोधन गर्ने होइन। थप चाहिँ त्यसलाई के हुन्छ भने कति यो यस्ता चाहिँ सूचनाहरू होइन कति लामो समयसम्म राख्नुपर्ने हो होइन, यसलाई चाहिँ लामो समय टिकाउनको निम्ति दसौँ बिसौँ वर्ष राख्नुपर्ने, 100 वर्ष राख्नुपर्ने हुन्छ कतिपय सूचनाहरू होइन, जानकारीहरू, अभिलेखहरू, चिठीपत्रहरू, कागजहरू, किताबहरू भनौँ न, यस्ता कुराहरूलाई त्यो सूचनाको चाहिँ प्रशोधन गर्ने काम चाहिँ गरिने भयो। अब यो भण्डारण भनेको चाहिँ लामो अवधिका लागि होइन, लामो अवधिमा चाहिँ प्रयोग गर्न सकिने गरेर सूचनाको भण्डारण गर्ने काम चाहिँ गरिन्छ। र अल्टिमेटली जुनसुकै पनि अभिलेखको काम के हो भन्दाखेरि सरकारवालालाई हामीले चाहिँ सूचना आदान प्रदान गर्न सकियोस् भनेर भन्न खोजेको हो यो है। यो आधारभूत कार्य अन्तर्गत चाहिँ हामीले यही हेर्नु पर्यो है। अब कार्यालयको कार्य भन्यो भने पनि यही हो है। तपाईँ कार्यालय व्यवस्थापनका कार्य अथवा कार्यालयका कार्य भने पनि झुकिनु भयो भने यही हो। अर्को चाहिँ प्रशासनिक र व्यवस्थापकीय कार्यहरू, अनि यो चाहिँ व्यवस्थापनको माथिल्लो तहबाट गरिन्छ होइन। अलिकति यो डिसिजन मेकिङ, पोलिसी मेकिङका कामहरू यहाँ चाहिँ यहाँनिर जोडिन्छ। सुरुमा छ प्रशासनिक कार्यहरू। मैले अघि पनि भने कार्यालयका कार्यहरू भन्दा यति मात्रै लेख्नु भयो भने पनि यो मिल्छ होइन, तपाईँले छोटकरीमा लेख्दा नि हुन्छ। तर यसमा थप केही विषयहरू यहाँ तलतिरपट्टि अलिकति मैले थपेको छु, 3 विषयहरू थपेर तपाईँहरूले लेख्दा हुन्छ। अब प्रशासनिक कार्य अन्तर्गत पहिलो चाहिँ योजना, प्लानिङ गर्ने होइन। अघि हामीले के भनेका छौँ भने कुनै पनि कार्यालय भन्ने बित्तिकै त्यो कार्यालयले के के काम गर्ने, त्यो कार्यालयले होइन निश्चित अवधिमा के नतिजा हासिल गर्न खोजेको, उसले के काम गर्न खोजेको होइन, अथवा यसको आउटपुट के हुन्छ भन्ने कुराको प्लानिङ चाहिँ पहिले नै गर्नुपर्छ। भनेको स्रोत साधनको व्यवस्थापन गर्ने, सोको परिचालन गर्ने, आधारभूत पूर्वाधारको विकास गर्ने र नतिजा हासिल गर्ने कुरा प्लानिङसँग सम्बन्धित भयो। त्यसै गरेर तपाईँले प्लानसहित त्यो तपाईँले बनाएको कारण योजना कार्यान्वयन गर्नको निम्ति तपाईँसँग के हुनु पर्यो भन्दाखेरि त्यो जनशक्ति आवश्यक पर्यो है। हामीले आफ्नो योजना कार्यान्वयन गर्ने हो भने त्यो योजना कार्यान्वयन गर्नको लागि हामीसँग जनशक्ति चाहियो। त्यो जनशक्ति व्यवस्थापन गर्ने, सोसँग सम्बन्धित नीतिहरू बनाउने। त्यसै गरेर अब निर्देशन होइन, डिरेक्टिङको कुरो। अब छोटोमा लेख्नुभयो, अब यसलाई व्याख्या गर्नुपर्छ कि पर्दैन भन्ने कुरा मानौ तपाईँले कार्यहरू लेख्नुभयो, 5 नम्बरमा आउँदाखेरि एक लाइन लेखिदिनु न, एक लाइन, एक एक लाइन है, लामो होइन। प्लानिङ भनेको कार्यालयले सम्पादन गर्ने काम कारबाहीसँग सम्बन्धमा योजनाहरू तयार गर्ने सकियो होइन। सोका लागि आवश्यक जनशक्ति व्यवस्थापन गर्ने होइन, कस्तो खालको स्किल जनशक्ति हो कि होइन, सामान्य खालको जनशक्ति हो कि कस्तो खालको जनशक्ति हो भनेर छोटोमा लेख्ने। निर्देशन भनेको काम सुम्पने हो हेर्नुहोस् है। डिरेक्टिङ भनेको के हो भन्दा निर्देशन दिने भनेको के हो भने काम सुम्पने हो कि, एकदम सहज इजी ल्याङ्ग्वेजमा है, काम सुम्पने, यसरी काम गर है भनेर काम दिने होइन। त कसैले तपाईँलाई नियुक्ति दियो, पदस्थापन गर्यो भने तपाईँ अब नाम निकाल्नुभयो होइन, तपाईँ नाम निकाल्नुभयो, तपाईँ कार्यालयमा जानुभयो, के हुन्छ? कार्यालय प्रमुखले तपाईँलाई, लोकसेवाले तपाईँलाई नियुक्ति दिन्छ, कार्यालयले तपाईँलाई पदस्थापन गर्छ। त्यो पदस्थापन गर्दाखेरि तपाईँले के दियो, यो यो डेस्कमा यो यो शाखामा गएर काम गर्नु भनेर लेखिदिन्छ। हो, त्यही हो तपाईँलाई निर्देशन भनेको।
हेर्नुहोस् है, अरू अरू मौखिक रूपमा दिने निर्देशन होइन, बेला बेलामा लिखित रूपमा आउने निर्देशन तिनीहरू छँदैछ। निर्देशन भने चाहिँ के हो भन्दाखेरि खास प्रशासनिक भाषामा बुझ्दाखेरि चाहिँ काम दिने हो, काम सुम्पने हो। त्यो काम दिँदाखेरि तपाईँलाई के दिन्छ? स्रोत साधन दिन्छ, काम गर्ने तरिका बताइन्छ। तर यसमा तपाईँले व्याख्या गर्नु पर्छ कि पर्दैन भन्ने कुरामा चाहिँ कति लेख्नुहुन्छ भन्ने हो कि होइन। 5 नम्बरको सोध्यो, प्रशासनिक कार्य मात्रै सोध्यो, तपाईँले यति मात्रै लेख्नुभयो भने यति मात्रै लेखेर चाहिँ हुँदैन होइन। 5 नम्बरको सोध्ने, तपाईँले यति मात्रै यो योजना जनशक्ति व्यवस्थापन मात्रै भन्नुभयो भने त्यसलाई अलिकति हल्का हुन्छ क्या आन्सर, अपुरो जस्तो सुनिन्छ, एक लाइन लेखिदिने नि। अनि सञ्चार कम्युनिकेटिङ भनेको यो इन्टर्नल एक्सटर्नल दुवै खालको हुन्छ होइन। सञ्चार गर्ने के सञ्चार गर्ने त? फेरि सञ्चार गर्ने भनेको हाई हेलो मात्रै गर्ने भने होइन नि त। जहिले पनि हामी फोकस हुनु पऱ्यो। हामी सङ्गठनमा छौँ, कार्यालयमा छौँ, कार्यालयको काम कारबाहीसँग सम्बन्धित छौँ भनेको सञ्चार के गर्ने? कार्यालयको उद्देश्य, लक्ष्य होइन, कार्यालयको स्रोत साधन, कार्यालयको हामीले के नतिजा हासिल गर्न खोजेको हो जस्ता कुराहरूमा हामीले कम्युनिकेट गर्नु पऱ्यो। तपाईँको जिम्मेवारी के हो भन्ने कुरामा कम्युनिकेट गर्नु पऱ्यो। तपाईँले गरेका काम कारबाही, तपाईँले प्राप्त गरेको नतिजा, तपाईँको वार्षिक कार्य सम्पादन प्रतिवेदन, त्यसको चाहिँ कम्युनिकेट गर्नु पऱ्यो भनेको। त्यही भएर तपाईँले गर्नुपर्ने काम र तपाईँले गरेको काम कम्युनिकेट गर्ने, अथवा काम गर्दै जाँदा तपाईँले केही समस्या आयो भने तपाईँले कम्युनिकेट गर्ने, तपाईँले गरिरहेको अभ्यासमा केही नवीनतम त इनोभेसन केही आउँदैछ भने त्यसमा कम्युनिकेसन गर्ने होइन। त्यही भएर कम्युनिकेसन सञ्चार भनेको के हो त भन्दाखेरि इन्टर्नल्ली चाहिँ तपाईँको कुनै पनि कार्यालयको काम कारबाही, त्यसको लक्ष्य, उद्देश्य, नतिजा, स्रोत साधन, परिचालनसँग सम्बन्धित विषयमा तपाईँले कम्युनिकेट गर्नु पर्यो होइन। त्यो तपाईँको समान लेभलमा कम्युनिकेसन पनि हुनसक्छ, तपाईँभन्दा तल्लो लेभलसँग कम्युनिकेट पनि हुनसक्छ, तपाईँभन्दा माथिल्लो लेभलसँग कम्युनिकेट हुनसक्छ। अब माथिल्लो लेभललाई तपाईँले कस्तो खालको कम्युनिकेट गर्नुहुन्छ भन्दाखेरि तपाईँले रिपोर्टिङ गर्नुहुन्छ। कम्युनिकेसन भनेको रिपोर्टिङ गर्नुहुन्छ माथिल्लो लेभललाई। तपाईँभन्दा तल्लो लेभल हो भने तपाईँले के गर्नुहुन्छ? त्यहाँ डिरेक्टिङको काम गर्नुहुन्छ फेरि कम्युनिकेसन अन्तर्गत होइन। काम लगाउनु पऱ्यो नि, तपाईँभन्दा तल्लो लेभललाई त काम लगाउनुहुन्छ तपाईँले, काम सिकाउनुहुन्छ तपाईँले होइन, मोटिभेट गर्ने कामहरू गर्नुहुन्छ, कोअर्डिनेसनको कामहरू गर्नु। भनेपछि यी त एकअर्कासँग मिल्दोजुल्दो विषयहरू पनि हो। अर्को कम्युनिकेसनको कुरा भयो होइन। अब नियन्त्रणको विषय, नियन्त्रणको भनेको के हो भन्दाखेरि यो चाहिँ ग्याप मेन्टेन गर्ने काम हो कि नियन्त्रण भनेको चाहिँ। कस्तो ग्याप भने यतापट्टि लक्ष्य छ, यतापट्टि परिणाम छ कि। हामीले एउटा लक्ष्य राखेका थियौँ, एक महिनाभित्र हामीले यो काम गर्ने भनेर लक्ष्य राख्यौँ, स्रोत साधन दियौँ होइन, जनशक्ति दियौँ। अब एक महिनापछि त्यो काम भयो या भएन भनेर नतिजालाई मूल्याङ्कन गर्ने काम के हो भन्दा नियन्त्रण। त्यही भएर नतिजा, नियन्त्रण भन्ने बित्तिकै यसको रिजल्ट, एउटा एउटा वर्ड जाने भयो है। हामीले सञ्चार भन्ने बित्तिकै केसँग सम्बन्धित सञ्चार, आन्तरिक बाह्य दुवै किसिमको सञ्चार हुनसक्छ यति कम्तीमा। निर्देशन, डिरेक्टिङ के भनेको कार्यालयको काम कारबाही, लक्ष्य, उद्देश्यसँग सम्बन्धित विषयहरूमा डिरेक्टिङ। नियन्त्रण के भन्दा तपाईँको लक्ष्य र यसको नतिजा। हेर्नुहोस् है, लक्ष्य र कार्य सम्पादन होइन। तपाईँले कार्यविवरण र कार्य सम्पादन मूल्याङ्कन। कार्यविवरण भनेको के हो? तपाईँले यो काम गर्नु है भनेर दिएको कार्यविवरण। कार्य सम्पादन मूल्याङ्कन, तपाईँले कति काम गर्नुभयो भनेर मूल्याङ्कन गर्ने। अब त्यसको बिचमा डेभिएसन भयो, ग्याप भयो भने हामीले के गर्छौँ? त्यसलाई कन्ट्रोल गर्ने प्रयास गर्छौँ। त्यही भएर मूल्याङ्कन एउटा माध्यम हो। त्यही भएर कन्ट्रोल भनेको के रहेछ भन्दा लक्ष्य उद्देश्य र यसको नतिजाका बिचमा तुलना गर्ने, हेर्ने र यसमा फरक पऱ्यो भने त्यसलाई हामीले के गर्ने? नियन्त्रण गर्ने। नियन्त्रण गर्ने भनेको कसैलाई समाएर राख्ने भने होइन। तपाईँलाई यहाँबाट हिँडेर यहाँ पुग्नु भनेको थियो, तर तपाईँ चाहिँ के गर्नुभयो भने तपाईँलाई 2 दिनमै यहाँबाट यहाँ पुग्नु भनेर हामीले भन्यौँ, तर तपाईँ के गर्नुभयो? आधीबाट मात्रै पुग्नुभयो भने तपाईँलाई अब के हुनुभयो? त्यो मूल्याङ्कन गरेर सोही आधारमा तपाईँलाई कस्तो खालको ट्रिटमेन्ट गर्ने हो त्यो व्यवस्थापनले त्यो निर्णय लिनु पर्यो होइन। अथवा तपाईँ 2 दिनमा भनेको एकै दिनमा तपाईँ पुग्नु पर्ने हो, त्यही अनुसार तपाईँको मूल्याङ्कन हुने भयो, ल यसलाई त थप काम कारबाही दिनुपर्छ है भन्ने खालको त्यसलाई चाहिँ मूल्याङ्कन गर्ने भनेको दुईवटा ग्याप, लक्ष्य र यसको नतिजा। अर्को कोअर्डिनेसन गर्ने। कोअर्डिनेसन भनेको यो अघि सञ्चारको कुरा जस्तै कोअर्डिनेसन भनेको चाहिँ लक्ष्य उद्देश्यका बिचमा कोअर्डिनेट गर्ने, आन्तरिक र बाह्य दुवै खालको हुन्छ। आन्तरिक भनेको अघि मैले भनेको थिएँ, विभिन्न शाखाहरूको बिचमा, विभिन्न निकायहरूको बिचमा होइन, लक्ष्य र उद्देश्यका बिचमा, लक्ष्य र स्रोत साधनका बिचमा, लक्ष्य र जनशक्तिका बिचमा कोअर्डिनेट गर्न, सामञ्जस्यता सिर्जना गर्ने त हो नि। भनेको लक्ष्य र स्रोत साधनका बिचमा सामञ्जस्यता सिर्जना गर्ने काम के हो भन्दा समन्वय हो। त्यही त्यही भएर समन्वयले के कुरालाई जोड दियो भन्दाखेरि हामीले गर्ने काम स्मुथली अगाडि बढ्नु पर्यो है भन्ने हो, होइन? हामीले तपाईँको चाहिँ एक महिनामा 1 किलोमिटर बाटो होइन नयाँ बनाएरै पिच गर्ने, कालोपत्रे गर्ने भन्ने हामीले लक्ष्य राख्यौँ। तर त्यहाँ के को समन्वय हुनु पर्यो भन्दा लक्ष्य त हामीले राख्यौँ 1 किलोमिटर बाटो कालोपत्रे गर्ने भनेर, तर त्यहाँ के के चाहियो? हामीसँग जनशक्ति चाहियो, तपाईँसँग चाहिँ र मटेरियल चाहियो, होइन? त्यो खालको तपाईँको इन्जिनियरिङ ज्ञान भएको जनशक्ति हामीसँग उपलब्ध हुनु पर्यो, होइन? इन्भाइरोमेन्ट त्यही खालको हुनु पर्यो, हामीसँग स्रोत साधन बजेट हुनु पर्यो। भनेको यस्ता यी स्रोत साधनको बिचमा, होइन, जनशक्तिको बिचमा र लक्ष्यका बिचमा पनि के हुनुपर्दो रहेछ? समन्वय हुनुपर्दो रहेछ। र अर्को चाहिँ त्यो सरकारवाला बिचको समन्वय, होइन? एक्सटर्नल सरकारवाला, इन्टरनल सरकारवाला, होइन, भनेको बाह्य आन्तरिक दुवै खालको समन्वय, उत्प्रेरणा, होइन? काम गर्ने कुरामा जनशक्ति भनेको मसिन होइन, मान्छेलाई मसिन जसरी तपाईँले डिजल पेट्रोल हालेर लुब्रिकेन्ट हालेर चलाउन सक्नुहुन्न नि, कुनै पनि जनशक्तिलाई कसरी चलाउनुपर्छ? मोटिभेट गर्नु पर्यो। आहा तपाईँ कस्तो राम्रो भन्ने एउटा भोकल तरिकाले जान सक्ने भयो उत्प्रेरणाको माध्यम। अर्को चाहिँ के हुनसक्छ तपाईँको खास गरी मौद्रिक र गैर मौद्रिक तरिकाले, होइन? कतिपय सेवा सुविधाहरू, सेवा क्षेत्रका कार्यक्षेत्रको सुरक्षा, तपाईँको स्वास्थ्यसँग सम्बन्धित विषयहरू हुनसक्छ, होइन? त्यो तपाईँलाई बिदा जन्ने सुविधाहरू हुन सक्छन्। अरू चाहिँ तपाईँको मौद्रिक सुविधाहरू, होइन? पोसाक, बेला बेलामा पोसाक, बिरामी भयो, घर बिदा बापतको सुविधाहरू भयो, होइन? तलब सुविधाहरू भयो, ती गर्न सकियो भने भयो। अर्को चाहिँ कार्यालय प्रमुख अन्य कलिग्सहरूको व्यवहार, अघि मैले भने नि कामको मूल्याङ्कन गर्ने, सुधारको आधारमा न तपाईँको यो पनिसमेन्ट र रिवार्डको कुराहरू, यस्ता कुराहरूले पनि के गर्ने भयो? मोटिभेसनको काम। यी चाहिँ प्रशासनिक र व्यवस्थापकीय कुराहरू भए। थप चाहिँ तपाईँको यसमा के के जोडिन सक्छ भन्दा कार्यालयको व्यवस्थापन प्रणाली, यो कार्यालयको प्रणाली व्यवस्थापनको कुरा भयो, होइन? त्यसै गरेर कार्यालय कार्यविधिहरू, होइन? कस्तो खालको प्रोसिजर हामीले अवलम्बन गर्ने भन्ने कुरा कि तपाईँको चाहिँ सेवाग्राहीलाई सहज सेवा दिनको निम्ति त्यो अफिस प्रोसिजर भन्छ नि, तपाईँको सामान्य सेवा लिनको निम्ति कहाँबाट कहाँ जाने, के गर्ने, सबै व्यवस्था मिलाउने काम के गर्ने? कार्यालयले गर्ने भयो, होइन? तपाईँले अनलाइनबाट निवेदन ल्याउँदा कसरी ल्याउनुहुन्छ, कार्यालयले त्यो बाबत कसरी काम गर्छ भने स्पष्ट कार्यदिशा देखाइदिनु पर्यो नि। त्यो भनेको के हो भन्दा कार्यालय कार्यविधि भनेको। अब हाम्रो नागरिक बडापत्रमा एउटा कार्यालय कार्यविधि लेखेको हुन्छ, होइन? तपाईँले होइन एउटा सिफारिस प्राप्त गर्नलाई तपाईँले के के कागजात चाहिन्छ भनेर हामीले उल्लेख गर्दै आउँछौँ। त्यो एउटा कार्यालय कार्यविधि हो। अर्को चाहिँ स्रोत साधनहरूको व्यवस्थापन, यो टुल्सहरूको व्यवस्थापन गर्ने, इक्विपमेन्टहरूको व्यवस्थापन गर्ने, मसिनहरू, फर्निचरको व्यवस्थापन त्यो पनि गर्नु पर्यो। सामाजिक सञ्चार र सम्बन्ध, होइन, पब्लिक रिलेसन निर्माण गर्ने, होइन? विभिन्न खालका कार्यालयहरूले पब्लिकसँगको एउटा पोजिटिभ रिलेसनहरू बिल्डअप गर्यो भने त्यसको के हुन्छ? गुडविल बन्छ भन्ने कुरा भयो। सेवा व्यवस्थापन, होइन, सेवा प्रवाहमा, सेवा प्रवाह हामीले कुनै पनि कार्यालय स्थापना, खास गरी सार्वजनिक कार्यालयहरू चाहिँ सेवा प्रवाह गर्ने, होइन, सेवाग्राही सन्तुष्टि प्रवर्धन गर्ने भन्ने नै मुख्यतः उद्देश्य रहेको हुन्छ। अर्को चाहिँ सार्वजनिक सम्पत्तिको संरक्षण, सार्वजनिक सम्पत्तिलाई संरक्षण गर्ने, होइन? कुनै पनि कार्यालयको, कार्यालय भन्ने बित्तिकै खालि हामीले चाहिँ के हो एउटा, होइन, सामान्य कार्यालयदेखि लिएर मन्त्रालयसम्मका कुराहरूलाई हामीले चाहिँ कन्सेप्चुअलाइज गर्नु पर्यो, होइन? सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, यी विभिन्न तहका सरकार छन्, यिनीहरूको काम के गर्छन्? सेवा प्रवाह गर्ने, सार्वजनिक सम्पत्तिहरूको संरक्षण गर्ने, होइन, लगायतका यी कार्यहरू चाहिँ गर्ने भयो। त्यही भएर हामीले यसलाई चाहिँ दुई किसिमले हेरौँ, होइन? आधारभूत कार्य अन्तर्गत कार्य सञ्चालन तहबाट, त्यो कार्य सञ्चालन तहबाट हुने कार्यहरूलाई हामीले चाहिँ बढी बढी फोकस गऱ्यौँ, होइन? र अर्को चाहिँ प्रशासनिक र व्यवस्थापकीय कार्य अन्तर्गत चाहिँ त्यो अलिकति माथिल्लो तहले गर्ने, खास गरी योजनाहरू बनाउने कुरा, स्टाफिङको कुरा, जनशक्ति व्यवस्थापन गर्ने कुराहरूदेखि लिएर, होइन, निर्देशनहरू गर्ने, सञ्चारको कामहरू गर्ने, यो पोस्ट कर्भ का धेरैसो कामहरू चाहिँ यसभित्र चाहिँ पर्यो है। ल, अब कार्यालय व्यवस्थापन को उद्देश्य चाहिँ के हो त?
होइन? त कार्यालयको उद्देश्य के हो, कार्यालय व्यवस्थापनको उद्देश्य के हो, कार्यालय व्यवस्थापन प्रणालीको उद्देश्य के हो, कुरो उही हो। हेर्नुहोस् है, यी सबैलाई तपाईँले खालि बुझाइ हुनु पऱ्यो, लेख्न चाहिँ हामीले उही सामान्य तरिकाले अरू जस्तै हामीले लेख्न सकिन्छ होइन। कार्यालय व्यवस्थापन के का लागि अथवा कार्यालयको उद्देश्य के हो त भन्दाखेरि पहिला कार्यालयको उद्देश्य अनुरूप कार्य सञ्चालन गर्ने। यो व्यवस्थापन हामीले किन गर्न परेको, कार्यालय व्यवस्थापन के का लागि, कार्यालय व्यवस्थापन के का लागि त भन्दा सेवा प्रवाह कार्य सञ्चालन गर्नको निम्ति होइन। तपाईँले कुनै पनि कार्यालयले जे उद्देश्य राखेको छ त्यो उद्देश्य अनुरूप काम गर्नुपर्छ, काम गराउने, काम गर्ने भनेर चाहिँ यो चाहिँ कार्यालय व्यवस्थापनको कन्सेप्ट चाहिँ आएको होइन। प्रभावकारी सेवा प्रवाह र लागत घटाउनु होइन, सेवाको लागत घटाउनु। नयाँ नयाँ कार्यालयहरू होइन, जहाँ सरकारले नयाँ कार्यालय स्थापना गर्छ त्यो नयाँ कार्यालयको पहिलो उद्देश्य होइन, पहिलो उद्देश्य एक पहिलो नम्बरमै सार्वजनिक तपाईँको चाहिँ निकायको उद्देश्य के हुन्छ भन्दा सहज सेवा प्रवाह होइन, एकदम इफिसियन्ट सर्भिस डेलिभरी नै हो। अब यो इक्जाम्पल तपाईँले कहाँबाट लिन सक्नुहुन्छ भन्दाखेरि सङ्घीय शासन व्यवस्थामा के भयो, प्रदेश सरकारको स्थापना भयो, त्यसै गरेर स्थानीय सरकारको स्थापना भयो, स्थानीय सरकार अन्तर्गत पनि तपाईँको वडा वडामा पुग्यो नि त होइन। होइन, एउटै तपाईँको चाहिँ गाउँपालिकाभित्र 8-9 वटासम्म वडाहरू, 9, 10, 11वटासम्म वडाहरू अहिले भइरहेको छ भने तपाईँले नगरपालिकाहरू हेर्नुभयो, उपमहानगर हेर्नु भने होइन 32-33वटा वडाहरू राखेर काम गरिएको छ। गर्न खोजेको कार्यालय स्थापनाको उद्देश्य के हो त भन्दाखेरि सेवा प्रवाह गराउनु, एक नम्बर त्यो भयो। दोस्रो कुरा चाहिँ के छ भने सेवाको लागत पनि घटाउने, सर्भिस कस्टलाई अलिकति मिनिमाइज गर्ने होइन। कस्ट कसरी मिनिमाइज हुन्छ, सेवाको लागत कसरी घट्छ भन्दा जब नागरिकको नजिकमा गएर हामीले सेवा प्रवाह गरिन्छ त्यसले के गर्छ भन्दाखेरि सेवाको लागत चाहिँ घट्छ होइन। त्यही कामको लागि जिल्लामा आउनु पर्थ्यो भने उसले नजिकबाट सेवा प्राप्त गर्यो। त्यही भएर यो कार्यालय व्यवस्थापनको एउटा सिद्धान्तमा चाहिँ तपाईँको चाहिँ यो सन्निकटताको सिद्धान्त भन्छ कि प्रोक्सिमिटी भनेर भन्दो रहेछ। हेर्नुहोस्, त्यो भनेको त नागरिकको नजिक जति सकिन्छ नजिकमा गएर सेवा दिने होइन, एकदमै नजिकबाट सेवा प्रवाह गर्ने भन्ने भयो। अब कार्यालय भनेको त्यही हो। अब सार्वजनिक निकायको हकमा हेर्नु भने नागरिक र सरकारलाई जोड्ने एउटा सम्पर्क बिन्दु हो कि त्यो कार्यालय भनेको। त्यहाँ नागरिक र सरकार के गर्छन्, इन्टरेक्ट गर्छन्, अन्तर्क्रिया गर्छन् होइन। समस्या, आफ्ना समस्याका बारेमा, गुनासाका बारेमा, स्रोत साधन परिचालनका बारेमा, विकासका बारेमा, सुशासनका बारेमा होइन, यी विषयमा नागरिक र जो सरकारी निकाय हो अथवा जवाफदेही हुनुपर्ने निकाय हो उनीहरूका बिचमा तपाईँहरूको के छ, सम्पर्क हुन्छ, समन्वय हुन्छ। सेतुको रूपमा सम्बन्ध सेतु होइन, राइट। शब्दको चयनमा चाहिँ तपाईँहरू एकदम स्ट्रङ हुनुहुन्छ। मैले अहिले हेरेको कपीहरूमध्ये अब कतिपय मैले याद गरिरहेको छु है, कतिजनाले निरन्तर लेखिराखेको छ, कसले चाहिँ ठगेको छ भन्ने चाहिँ मैले करिब करिब मैले रेकर्ड पनि राखिरहेको छु। अब एक दुई पटक झुल्किरहेको थियो एउटा दुइटा क्वेसनको आन्सर, त्यसपछि धेरैजना चाहिँ करिब करिब हराउनु भएको छ, तर एक दुईजनाको चाहिँ निरन्तर छ। त्यो निरन्तर हुनु पर्यो, थोरै हुनु पर्यो तर निरन्तर हुनु पर्यो है। अब अर्को के हो त भन्दाखेरि सरकारवालाहरूसँग चाहिँ नियमित प्रभावकारी समन्वयको काम गर्ने होइन, सञ्चार र समन्वय काम गर्ने, नागरिकका गुनासाहरू सम्बोधन गर्ने। अब कस्ता छन् त नागरिकका समस्या अथवा चाहिँ नागरिकले होइन अझै हामीले सेवाको प्रभावकारिता बढाउनलाई के गर्नु पर्ला भन्ने विषयमा थप चाहिँ तपाईँको चाहिँ गुनासाहरूको सम्बोधन गर्दै जाने र सुधारको प्रक्रियामा जाने पनि हो होइन। यो के हो भन्दाखेरि कार्यालयलाई सुधार गर्ने, हेर्नुहोस् है, काम कारबाहीमा सुधार गर्ने। अब यहाँ आयो कि आएन होइन, खास गरी कार्यालय काम कारबाहीलाई सुधार गर्ने यहाँ त्यो भयो। जनशक्ति परिचालन होइन, आवश्यकताको आधारमा जनशक्ति परिचालन गर्ने, यो स्टाफिङको कुरा माथि आएको छ, त्यसैलाई हामीले के गर्छौँ भन्दा थप परिचालनको विषयमा यहाँ गर्छौँ। निर्णय प्रक्रियालाई सहज बनाउने, भरपर्दो बनाउने, खास गरी सार्वजनिक निकायको हकमा के एउटा गुनासो चाहिँ के आइरहेको छ भने निर्णय प्रक्रिया, निर्णय निर्माण चाहिँ के हुन्छ, एकदमै प्रक्रियामुखी हुन्छ। कुनै पनि सानो कुरामा निर्णय गर्नु पर्यो भने एकदमै टाइम लाग्छ। अब सरकारी कार्यालय, सार्वजनिक निकाय होइन, जुनसुकै भन्नुहोस् तपाईँले, त्यहाँ जाँदा काम किन ढिलो हुन्छ? काम ढिलो हुने एउटा कारण यो निर्णय गर्न, डिसिजन मेकिङ प्रक्रिया एकदमै ढिलो हुन्छ होइन। त्यसको लागि चाहिँ हुन पऱ्यो कि अन्त प्रविधिको प्रयोग गरियो होइन, तपाईँको फ्याक्ट बेस वस्तुगत निर्णय गर्न पायो भने कर्मचारीले पनि छिटो निर्णय गर्छ, नत्र तपाईँको तुलनात्मक रूपमा छिटो गर्दा पनि हुने, ढिलो गर्दा पनि हुने खालको भयो भने त्यसले गर्दा के गर्छ भने स्वाभाविक रूपमा निर्णय प्रक्रिया अलिकति ढिलो हुन्छ। अब कार्यालय के का लागि भन्दा कार्यालयले गरेका काम कारवाहीका सन्दर्भमा आवश्यक सञ्चार गर्ने, कम्युनिकेटको प्रक्रियालाई अगाडि बढाउने भन्ने हो। त्यसै गरेर अभिलेख व्यवस्थापनलाई प्रभावकारी बनाउने होइन। अर्को हाम्रो क्लासमा आउँछ यो अभिलेख व्यवस्थापनको डिटेल छ। अब अभिलेख व्यवस्थापनका सन्दर्भमा चाहिँ तपाईँको व्यवस्थित ढङ्गले होइन, प्रभावकारी ढङ्गले काम गर्ने, अभिलेखलाई चाहिँ भविष्यमा नि प्रयोग गर्न सकियोस् भन्ने हिसाबले काम गर्ने, र त्यसै गरी कार्यालयको गुडविल होइन, ख्याति चाहिँ बढाउने भनेको प्रेस्टिज बढाउने हो कि कुनै पनि कार्यालयप्रति हामीले यदि पब्लिक इन्ट्रेस्ट कायम गराउने हो, पब्लिक फेथ बिल्डअप गर्ने हो भने चाहिँ कार्यालय व्यवस्थापन प्रभावकारी हुनुपर्छ। भनेको कार्यालय व्यवस्थापन भनेको त समग्र प्रणालीको व्यवस्थापन, नीतिमा भएको सुधार, जनशक्तिमा भएको सुधार, कानुनी सुधार होइन, स्रोत साधनको परिचालन, योजना प्रणाली, गुनासा व्यवस्थापन होइन, अभिलेख व्यवस्थापन, यी सबै कुराको एउटा समष्टिमा के रहेछ, कार्यालय व्यवस्थापन रहेछ। अहिले त्यसरी बुझ्नु पर्यो है। अब कार्यालय व्यवस्थापनका तत्त्वहरू भनेको छ अथवा सङ्गठनका आधार स्तम्भहरूका रूपमा केही छन् यहाँ। कार्यालय व्यवस्थापनका तत्त्व भनेको चाहिँ के हो त भन्दाखेरि सङ्गठनका आधार स्तम्भहरू जुन नभइकन के हुन्छ भन्दाखेरि कुनै पनि कार्यालय अथवा सङ्गठन चल्न सक्दैन भन्ने हकमा चाहिँ यहाँ प्रयोग गरिरहेको छ। जस्तो होइन, कर्मचारीहरू, जनशक्ति बिना त के हुन्छ, कार्यालय चाहिँ कुनै पनि कार्यालय सङ्गठन चल्न सक्दैन। त्यहाँ कार्यालयको कार्यप्रकृति अनुसारको जनशक्ति कर्मचारी आवश्यक हुन्छ। त्यसलाई चाहिँ के भनेको छ भन्दाखेरि कर्मचारी भनेको एउटा आधारभूत होइन आवश्यकताको रूपमा त्यो भयो। अर्को चाहिँ उपकरणहरू, मिन्स टुल्सहरू हामीले भन्यो नि, अब विभिन्न खालका उपकरणहरू हुन्छ। यो सूचना प्रविधि हुनसक्छ, सामान्य तपाईँको फर्निचरहरू हुनसक्छ होइन, विभिन्न मसिनहरू हुनसक्छ। ती चाहिँ के हुन् त भन्दाखेरि कार्य सञ्चालनका आधारहरू हुन्। तपाईँको अपरेट गर्ने तपाईँको कर्मचारीले भयो, त्यसलाई चलाउने कसले कर्मचारी भयो भने के माध्यम, तपाईँको माध्यम के मार्फत चाहिँ कार्य सञ्चालन गर्ने भन्दाखेरि कुनै पनि कार्यालयको प्रकृतिको आधारमा, कार्यालयको तपाईँको चाहिँ कार्य प्रकृतिका आधारमा विभिन्न खालका टुल्सहरू आवश्यक हुनसक्छ। त्यस्तै गरी इन्भाइरोमेन्ट होइन, अब कस्तो खालको इन्भाइरोमेन्ट हो त होइन, यो इन्भाइरोमेन्ट यसले भन्न खोजेको चाहिँ तपाईँको चाहिँ सामाजिक, आर्थिक, राजनीतिक भनेर यस्तो खालको इन्भाइरोमेन्टलाई यसले चाहिँ भन्न खोजेको होइन। हामीले कस्तो ठाउँमा हामीले सेवा दिन खोज्दैछौँ त होइन, तपाईँको तराईको कुनै एउटा बस्ती, पहाडको कुनै एउटा बस्ती र हिमालको कुनै एउटा बस्ती, यी त फरक खालको आर्थिक सामाजिक संरचना भएका क्षेत्र हुन्। त्यहाँ गएर सेवा दिँदाखेरि सेवा प्रवाह गर्ने सन्दर्भमा के हुनु पर्यो, त्यही अनुसारको चाहिँ हाम्रो बुझाइ, हाम्रो चाहिँ तपाईँको चाहिँ सोसल एडजस्टमेन्ट होइन, समावेशीकरण हुनु पर्यो होइन। त्यहाँको भाषा, संस्कृति होइन, रहनसहन लगायतका विषयलाई समेत ख्याल राख्नु पर्यो। त्यस्तै गरेर तपाईँको यो इन्भाइरोमेन्टले चाहिँ के पनि गर्न खोजेको भन्दा ग्लोबल इन्भाइरोमेन्टलाई पनि हेर्न खोजेको। हामीले कस्तो खालको अहिलेको ग्लोबल चेन्जेसहरू भइरहेको छ, सूचना प्रविधिजन्य परिवर्तनहरू भयो होइन, राजनीतिक परिवर्तनहरू भयो होइन, अथवा प्रशासनिक क्षेत्रमा आएका नवीनतम अवधारणाहरू के छन् भन्ने कुरालाई पनि हेर्नु पर्यो। भनेको यो इन्भाइरोमेन्टले कस्तो इन्भाइरोमेन्ट भनेको त भन्दाखेरि तपाईँको चिसो मौसम कि गर्मी मौसम भने होइन होइन, अब सामान्य केही कुराहरूमा त्यो पनि हुन्छ होइन। कार्यप्रवाहको कार्यालय सञ्चालनको हिसाबले कुनै एउटा गर्मी ठाउँमा हुने र चिसो ठाउँमा हुने कार्यालयमा केही फरक हुनसक्ला, तर तात्विक रूपमा त्यो होइन। भन्न खोजेको के हो त भन्दाखेरि आर्थिक स्थिति, कार्यालयको कार्य प्रकृति होइन, नेसनल लेभल इन्टरनेसनल लेभलको अहिलेको अवस्था सो आधारमा के हुन्छ भन्दाखेरि कार्यालयले त्यो आधारमा फङ्सनिङ गर्नुपर्छ। कार्यालयको काम कारबाही, कार्यालयको संरचना, कानुन, विधि पद्धति, कार्यविधि के आधारमा बनाउने भन्दाखेरि अहिलेको हाम्रो आवश्यकताको आधारमा, अहिलेको हाम्रो चेन्जेसको आधारमा, सेवाग्राहीको मागको आधारमा। इन्भाइरोमेन्ट भनेको के हो भन्दाखेरि सरकारवाला हो कि खासमा, होइन? हाम्रो सरकारवाला भनेको को हो भन्दाखेरि सरकार हो, सेवाग्राही हो, होइन, अन्तर्राष्ट्रिय समुदाय हो, अहिले हाम्रो चलिरहेको समाज हो। त्यही भएर यो वातावरणसँग होइन कार्यालयको काम कारबाही र चाहिँ सामञ्जस्य हुनुपर्छ भनेर भन्न खोजेको। अर्को चाहिँ लक्ष्य भनेको छ। अब लक्ष्य त भइहाल्यो होइन, लक्ष्य बिना त कुनै पनि कार्यालय अगाडि बढ्न सक्दैन। यति कुरा छोटोमा भयो। अब कार्यालय व्यवस्थापनका नवीन अवधारणाहरू होइन, अब कार्यालय व्यवस्थापनको सन्दर्भमा केही नयाँ कन्सेप्टहरू, नयाँ भन्दा पनि जस हुन्छ नि नयाँ नयाँ किसिमले अभ्यासमा आउन खोजेको छ। अब लचक कार्यालय समयको फ्लेक्जी अफिस टाइम भनेर भन्छ कि त्यो भनेको के भने हामीले सेवा भनेको 10 to 5 मात्रै लिन सकिन्छ अहिले होइन, तर कतिपय सेवाहरू यस्ता छन् कि हामीले पनि त्यो कार्यालय समयभन्दा जुनसुकै समय 24 our service लिन सक्ने अवस्था बनेको छ होइन। जस्तो कि तपाईँले आफ्नो प्यान लिनु पर्यो होइन, तपाईँ आफ्नो चाहिँ थाहै लेखा नम्बर प्यान लिनु पर्यो भने तपाईँले जुनसुकै बेला नागरिक एपमा जानुभयो भने तपाईँले आफ्नो प्यान लिन पाउनुहुन्छ। पुलिस रिपोर्ट तपाईँले चाहियो, पुलिस रिपोर्ट चाहियो भने तपाईँले जुनसुकै बेला पनि होइन प्रहरीको वेबसाइटमा लगइन गरेर तपाईँले आफ्नो पुलिस रिपोर्टको लागि एप्लाई गर्न सक्नुहुन्छ होइन। स्वाभाविक रूपमा एक दुई दिनमा जारी भएर आउँछ पुलिस रिपोर्ट। त्यस्तै कतिपय सेवाहरू छन् जुन चाहिँ के छ भने स्वाभाविक रूपमा सिस्टमबाटै हामीले जुनसुकै तोकिएको ठ्याक्कै यति फ्रेम हो, 10 to 5 मात्रै हुने है भन्ने छैन। जस्तो अब अहिले सरकारले कर तिर्ने विषयहरू तपाईँले जुनसुकै समय गर्न सक्नुहुन्छ। त्यही भएर ठ्याक्कै यो कार्यालयको समयको एउटा होइन नियन्त्रण भन्दा पनि कार्यालय समयको नियन्त्रण भन्दा अब अलिकति लचक फ्लेक्जिबल हुनु पर्यो है भन्ने भयो। त्यो फ्लेक्जी टाइम सूचना प्रविधिको माध्यमबाट। अरू कुरा अब सम्भव हुन्छ भने कार्यालय समयलाई बढाएर पनि त्यसलाई चाहिँ गर्न सकिन्छ। तर सामान्यतः लचक कार्यालय समय कसरी हुन्छ भने जब प्रणालीमा गयो भने त्यो कार्यालय समय चाहिँ स्वाभाविक रूपमा लचक हुन्छ। अर्को घुम्ती सेवा। अब कार्यालय भनेको एक ठाउँमा बसिराख्ने होइन, कार्यालय चाहिँ अब नागरिक भएको ठाउँमा पुग्नु पर्यो भन्ने कुराहरू अहिले चाहिँ एउटा कन्सेप्ट चाहिँ अब आएको छ होइन। अब अहिले तपाईँहरूले कतिपय स्थानीय तहमा हेर्नु भने अहिले के छ भने जहाँ सुत्केरीहरू हुनुहुन्छ त्यो घरमा स्वयंसेविकाहरू पुग्ने अथवा स्वास्थ्य कर्मीहरू घर घरमा पुग्ने त्यस्तो खालको सुविधाहरू अहिले चाहिँ स्थानीय सरकारले चाहिँ धेरै ठाउँमा त्यस्तो सुविधाहरू चाहिँ अहिले पनि भइराखेको छ होइन। एक ठाउँबाट मात्रै दिने होइन, अन्य ठाउँबाट पनि त्यो अस्थायी सेवाहरू दिनु पऱ्यो भन्ने छ। कहिलेकाहीँ होइन डक्टरको औषधि उपचार सम्बन्धी सेवाहरू पुगिराखेको हुन्छ, यस्तो सेवाहरू चाहिँ आएको छ। अब प्रविधि मैत्री हुनु पऱ्यो होइन। अब सूचना प्रविधिबाटै सिस्टम प्रणालीबाटै सेवाहरू प्रदान गर्ने भन्ने छ, त्यस्तो खालको आएको छ होइन। अब कार्य व्यवस्थापन सफ्टवेयर भन्ने, अब अहिले अघि मैले माथिल्लो तपाईँले भने कि एकीकृत कार्यालय व्यवस्थापन प्रणाली, त्यो पनि यसकै एउटा कन्सेप्ट यही हो कि सबै कुरा सिस्टमबाटै आउन सक्ने खालको प्रणाली बिस्तारै बन्दैछ। Software based service delivery, office management चाहिँ आउँदैछ होइन। जनसङ्ख्या व्यवस्थापन, गुनासो व्यवस्थापन, लेखा राख्ने, अकाउन्टिङ लगायतका कामहरू। अब हामी कहाँ चाहिँ अहिले के भइरहेछ, दोहोरो भइराखेको छ, सिस्टमबाट पनि छ। जस्तो लेखा अकाउन्टिङको काम अब अहिले म्यानुअली पनि गरिराखेको छ, तर सिस्टममा पनि हुन्छ त्यो काम होइन। हामीले चाहिँ दोहोरो काम त्यसरी भइराखेको छ। अब त्यस्तै गरी computer aided facility management system भन्छ कि, यो भनेको चाहिँ के हो भन्दाखेरि हामीले माथि भनेकै कुराहरू हो। यो स्पेस एलोकेसन, टुल्स लगायतका कामहरू भन्न खोजेको कार्यालयकै विभिन्न खालका सेवाहरूलाई चाहिँ एकीकृत रूपमै एकै ठाउँबाट दिने होइन। अहिले अघि हामीले भन्यो नि तपाईँको एकीकृत कार्यालय व्यवस्थापन प्रणाली, इन्टिग्रेटेड अफिस म्यानेजमेन्ट सिस्टम, जस्तै यो कम्प्युटर एडेड फेसिलिटी म्यानेजमेन्ट भनेर भन्दो रहेछ। यसमा पनि त्यही हो कि कार्यालयले प्रदान गर्ने सेवाहरू एकीकृत रूपमा एकै ठाउँबाट दिने भन्ने कन्सेप्टमा चाहिँ यो आएको छ। त्यसै गरेर स्मार्ट अफिसका अवधारणाहरू होइन। स्मार्ट अफिस भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँको चाहिँ छिटो छरितो सेवा दिने होइन, तपाईँको सिस्टमबाटै सेवा दिने, होइन, 24 आवर सर्भिस दिन सकिने खालको प्रविधिको प्रयोग गरिएको भनेको। त्यही भएर यी माथि भनेका कुराहरूलाई एकै ठाउँमा ल्याउनु भयो भने यो यही आउँछ, स्मार्ट अफिस भनेर आउँछ है। ल, अरू केही छ भने तपाईँहरूले थप्नु। ल, अब नेपालमा कार्यालय व्यवस्थापन सन्दर्भमा के समस्या छन् त? अब यो अन्तिम छ है। अब कार्यालय व्यवस्थापनको सन्दर्भमा तपाईँको अहिले भौतिक अवस्था नै सबभन्दा ठुलो समस्या हो, होइन। सेवाग्राही मैत्री भौतिक संरचना चाहिँ छैन, होइन। अब कुन कार्यालय कहाँनिर राखेको छ, कुन कार्यालय कहाँ राखेको छ, होइन। एउटा कार्यालय कुन ठाउँमा, होइन, पूर्वतिर छ, अर्को पश्चिमतिर छ, कता छ। अझै चाहिँ यो भौतिक रूपमा, भौगोलिक रूपमा अलिकति असहज चाहिँ भूगोल भएको ठाउँहरूमा, पहाडतिर, हिमालतिर चाहिँ अब 3 घन्टा, 4 घन्टा, 5 घन्टा लाएर कुनै एउटा कार्यालय सामान्य सिफारिसको लागि जानुपर्ने अवस्था छ। त्यो कार्यालयको भौतिक अवस्था पनि छैन र भौगोलिक रूपमा पनि त्यो समस्या चाहिँ छ। अब अहिले हेर्नुभयो भने तपाईँको स्थानीय तह 753वटा स्थानीय तह बनिसकेपछि पनि के छ भने धेरै ठाउँमा प्रशासकीय भवन बनाएको छैन अझै पनि, जसले गर्दा के भन्दाखेरि नागरिकलाई त्यहाँबाट त इफिसियन्ट सर्भिस डेलिभरी गर्न कार्यालयले सकेन, होइन। कार्य विवरण बनाउने, विभिन्न शाखाहरूले विभिन्न ठाउँबाट गर्ने, प्रविधिको प्रयोग गर्ने भन्ने कुराहरू जब ठाउँ नै छैन भने त्यो सम्भवै हुने कुरै रहेन। तर त्यो एउटा समस्या चाहिँ छ। अब यो सूचना प्रविधि मैत्री सेवा हामीले विद्युतीय शासन भनेका छौँ, होइन, के शासन भनेका छौँ, अनेक अनेक नाम चाहिँ दिने, तर के भन्दा प्रविधिको प्रयोग त्यति प्रभावकारी रूपमा हुन सकेन। अब एउटा कुरा नागरिकमा त्यो चेतना पनि छैन, होइन। प्रविधिको प्रयोग गर्न के हुनु पऱ्यो भने नागरिकमा पनि त्यो शिक्षा चेतना हुनु पऱ्यो। त्यो शिक्षा चेतना होइन विकास गर्न नसकिने र त्यो अपुरो मात्रै भइरहेको अवस्था छ। अर्को अब अभिलेख व्यवस्थापन हाम्रो अहिले पनि तपाईँको कागजमै आधारित काम छ, होइन। तपाईँले जुनसुकै कार्यालयमा जानुभयो भने अब सामान्यत के छ भने तपाईँले म्यानुअल नै तपाईँसँग के मागिन्छ, नागरिकता ल्याउनु, फोटोकपी ल्याउनु भनेर मागिन्छ। त्यो अभिलेख व्यवस्थापन अहिले पनि के छ भने यसलाई चाहिँ सिस्टमेटिक बनाउन सकिएको छैन। अब प्रक्रियामुखी कार्यपद्धति, होइन, अब यो कार्यालय व्यवस्थापनले के को उद्देश्य के हो भन्दाखेरि छिटो छरितो सर्भिस डेलिभरी गर्ने, होइन, तपाईँको चाहिँ क्विक सर्भिस डेलिभरी गर्ने, प्रक्रियामा भन्दा नतिजामा जोड दिने भन्ने हो, तर त्यो भएन। अब त्यो अलिकति प्रक्रियामुखी बढी भयो। कार्यालय व्यवस्थापन सूचना प्रणालीको प्रयोग प्रभावकारी रूपमा हुन नसक्ने। अब हामीले अघि भन्यौँ नि, इन्टिग्रेटेड अफिस म्यानेजमेन्ट सिस्टम भनेर त बनाएको छ। अब तपाईँको चाहिँ सूचना प्रविधि विभागको वेबसाइटमा जानुभयो भने त्यहाँ धेरै कुराहरू तपाईँले पाउनुहुन्छ, होइन। हाम्रो गभर्मेन्ट सर्भिस त ओहो एकदम खतरा रहेछ, कति राम्रो रहेछ, धेरै कुरा तपाईँको सूचना प्रविधि पार्कदेखि लिएर त्यहाँ तपाईँले हेर्नुभयो भने त्यहाँ विभिन्न सफ्टवेयरहरूदेखि लिएर अन्य चाहिँ अफिस म्यानेजमेन्टसँग सम्बन्धित डिफ्रेन्ट सफ्टवेयरहरू पनि कतिपय सहयोग पनि गर्छ सूचना प्रविधि विभागले। तर के छ भन्दा त्यस्तो खालको सूचना प्रविधि सूचना प्रणाली चाहिँ हामी कहाँ के भएन भने अभ्यासमा आउन चाहिँ सकेन, अहिले पनि आउन त्यति राम्रो प्रभावकारी हुन सकेको छैन। अब भएका सिस्टम पनि के भइदियो भन्दाखेरि ती भएका सिस्टमको पनि क्यापेसिटी एकदम कमजोर भयो। त्यही भएर कहिलेकाहीँ अलिक सेवाग्राही भिड लाग्यो, सबैले एकचोटि लगइन गर्न थाल्यो भने त्यो वेबसाइट नै क्र्यास हुने अवस्था देखिन्छ, होइन। त्यो अवस्था चाहिँ ले गर्दाखेरि के छ भने एमआइएस त्यति प्रभावकारी भएन छ भन्ने छ। नवीन अभ्यासहरू, नवीनतम अभ्यासहरू चाहिँ प्रयोगमा ल्याउन सकिएको छैन, होइन। अब धेरै कुरा, होइन, अब अलिकति रेस्पोन्सिभ सिस्टमहरू, होइन, अब इन्टरनेसनली कतिपय नयाँ प्र्याक्टिसहरू आइराखेका छन्, तिनीहरूलाई अभ्यासमा ल्याउन सकिएन भन्ने भयो। अब यो आन्तरिक समन्वय त्यति प्रभावकारी नभएको भन्ने छ, यसको पनि त्यही हो। अब कारण के हो भन्दाखेरि सङ्गठन संरचना ठुलो छ, कार्यालयको संरचना ठुलो छ, धेरै प्रकारका जनशक्ति छन्, होइन, थायी कर्मचारी, करारका कर्मचारी, अस्थायी कर्मचारी भनेको छ, यी विभिन्न खालका जनशक्तिहरूको व्यवस्थापन गरेको छ, स्रोत छरेको छ, जसले गर्दाखेरि के भयो भने समन्वय प्रभावकारी भएन। अनि कर्मचारीको मनोबल र उत्प्रेरणा चाहिँ मा त्यति ध्यान दिए कमजोरै छ भनौँ न, कर्मचारीको मनोबल कमजोर छ, होइन। अब तपाईँको के कारणले कमजोर हुँदो रहेछ त भन्दाखेरि कर्मचारीको मनोबल जब तपाईँ यो दण्ड र पुरस्कारलाई वस्तुगत बनाउन सक्नुहुन्न तब के हुन्छ, मनोबल एकदमै कमजोर हुन्छ, होइन। तपाईँले एकदम इमान्दार तरिकाले मेहनत गरेर काम गर्नुभयो, तर अर्को चाहिँ बसी बसी खाने चाकडी गर्ने मान्छेले ऊ पुरस्कृत हुन्छ, उसले ध्यान धेरै सुविधा पाउँछ। त्यस्तो भयो भने के हुन्छ भन्दाखेरि त्यहाँ उत्प्रेरणा मनोबल एकदम के हुन्छ, कमजोर हुन्छ होइन। यथार्थ रूपमा राम्रो गर्नेलाई पुरस्कृत गर्ने, नराम्रो गर्नेलाई तपाईँ दण्डित गर्ने पद्धतिको अवलम्बन नगर्दासम्म यो कार्यालय व्यवस्थापन प्रणाली अझै चाहिँ व्यवस्थित हुन सकेको छैन भन्ने भयो। अब यसको लागि हामीले माथि भनेका छौँ, के सुधारका लागि के गर्नु पर्ला भन्ने कुरालाई तपाईँहरूले लेख्नु होला। ल, नेपालको कार्यालय व्यवस्थापन के के सुधार गर्नु पर्ला भने एउटा नयाँ अर्को प्रश्न पनि भयो, त्यो चाहिँ तपाईँहरूले गर्नु पर्यो है। ल, अब यति नै गरौँ। तपाईँले यो प्रश्नहरू लेख्नु होला है, सबैले लेख्नु पर्यो है, सबैले लेख्नु पर्यो, अभ्यास गर्नु पर्यो। अब कार्यालय व्यवस्थापनलाई प्रभावकारी बनाउन के कस्ता उपायहरू अवलम्बन गर्नु पर्ला भन्ने कुरा अब हेर्नुहोस् है, तपाईँहरूले जहिले पनि लेख्दाखेरि के के कुरामा ध्यान दिनु पर्यो भने अब अहिले म यहाँ लेख्दिनँ है, तपाईँहरूले आफै लेख्नु पर्यो। जहिले पनि लेख्दा कार्यालय व्यवस्थापन कार्यालय के आधारमा चल्दो रहेछ भन्दा नीतिको आधारमा चल्दो रहेछ, बजेटको आधारमा, स्रोतको आधारमा चल्दो रहेछ होइन। पहिलो कुरा नीति, त्यसपछि स्रोत साधन, त्यसपछि जनशक्ति होइन, प्रणाली, अनि त्यसपछि अरू चाहिँ कार्यविधिको कुराहरू होइन, कार्यविधिको कुरा, अपरेसनको कुरा, समन्वयको कुरा, सञ्चारका कुरा, भौतिक व्यवस्थापनका कुराहरू तपाईँहरूले चाहिँ लेख्नु पर्यो। त्यही भएर समस्या के आधारमा समस्या तपाईँले चाहिँ कार्यालयलाई प्रभावकारी बनाउनको निम्ति समस्या समाधानलाई के के गर्नु पर्ला भन्ने कुरामा चाहिँ तपाईँको राइटिङ स्किलमा भर पर्छ। हो, यहाँनिरबाट तपाईँले लेख्नु पर्यो। यहाँ छन् नि कार्यालयका कार्यहरू के के हुन् भन्दाखेरि यहीँबाट तपाईँले धेरै कुरा हो, यिनै कुरालाई राम्रो गराउने हो भने कार्यालय त्यहाँ भएका समस्या चाहिँ समाधान हुन्छन् होइन। यथार्थपरक नीति निर्माण गर्नु पर्यो होइन, जनशक्ति व्यवस्थापनलाई प्रभावकारी बनाउनु पर्यो, भौतिक संरचनालाई चाहिँ सेवाग्राही मैत्री गर्नु पर्यो भनेर भन्नु पर्यो। नवीन अवधारणा र आयाम एउटै हो। नवीन आयामहरू, अवधारणा भनेको चाहिँ के हो भने हेर्नुहोस् है, नवीन अवधारणा कन्सेप्ट भनेको के हो भने कन्सेप्ट भनेको त ट्याक्क आजको आजै बन्दैन कि, त्यसको लागि त के आधार हुन्छ। हिजोबाट यस्तो थियो आज यस्तो भयो भन्ने हो अवधारणा भन्दाखेरि। तपाईँलाई कुनै पनि चिजको अवधारणा सोध्यो भने तपाईँले के भन्नु पर्यो भने हिजोबाट यस्तो थियो आज आउँदा यहाँ आजसम्म यस्तो छ भनेर भनिदिनु पर्यो। नवीनतम भन्दाखेरि हिजो पुरानो थियो त्यही भएर आज भन्नु पर्यो नि त होइन। तपाईँको नवीनतम अवधारणा भन्दाखेरि कार्यालय व्यवस्थापनका नवीनतम अवधारणा भन्दाखेरि तपाईँले आन्सर लेख्न सुरु गर्दा तपाईँले के गर्नु पर्यो, हिजो कागजमा आधारित थियो होइन, प्रक्रियामुखी थियो, अझै पनि छ। अब के आउनु पर्यो भन्दाखेरि अब सूचना प्रविधि मैत्री आउनु पर्यो, अब एकीकृत अफिस म्यानेजमेन्ट सिस्टमलाई अवलम्बन गर्नु पर्यो, घुम्ती सेवामा जानु पर्यो भनेर भन्नु खोजेको। त्यही भएर जहिले पनि ब्याकग्राउन्ड क्वेसनको आन्सर लेख्दाखेरि ब्याकग्राउन्ड बनाउनु पर्यो। अवधारणा भनेको तपाईँले अवधारणा आयामले चाहिँ अलि नयाँ नयाँ कन्सेप्टहरू मात्रै भन्ने कन्सेप्ट ल्याउँछ, तर अवधारणात्मक विकास अथवा अवधारणा के के छन् भनेर तपाईँलाई सोध्यो भने तपाईँले के बुझ्नु पऱ्यो भने त्यसको बेस के हो भने, नवीन अवधारणाको बेस के हो भने त्यो परम्परागत अवधारणा हो। त्यो परम्परागत अवधारणामा आधारित भएर नवीन अवधारणाहरू विकास हुन्छ। पुष्टि गर्नुहोस् भनेको तपाईँले जस्टिफाई गर्नु पर्यो क्या। तपाईँले त्यो जस्टिफाई गर्ने दुईवटा आधार हुन्छन्, एउटा तथ्यले, तथ्याङ्कले, अर्को चाहिँ तपाईँको अभ्यासले। हेर्नुहोस् है, भन्न खोजेको तपाईँले पुष्टि गर्नु पर्यो भनेको के हो भने तपाईँको क्लेम हुन्छ नि, तपाईँको दाबीलाई तपाईँले पुष्टि गर्ने। पुष्टि गर्ने के हो? तथ्यले हो अथवा तथ्याङ्कले हो, दुईवटा कुरा। तथ्य के हो भने जे कुरा अभ्यासबाट प्रमाणित भएको छ त्यो तथ्य हो। तथ्याङ्क भनेको त तपाईँले बुझ्नु भएको छ, अङ्कमा ट्याक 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 यति पर्सेन्टले होइन। तपाईँको एकीकृत व्यवस्थापन प्रणाली प्रभावकारी छ किन छ भन्दाखेरि यसले के गर्छ भन्दा कुन फाइल कुन टेबलमा छ अथवा कहाँ कलेज कसको जिम्मामा छ भन्ने कुरा जवाफदेहिता बनाउने प्रणालीबाटै थाहा हुने भयो हो। त्यो कारणले गर्दा यो ठिक छ भनेर तपाईँले पुष्टि गर्नु पर्यो होइन। नेपालमा चाहिँ नाजुक अवस्था छ, बिजोग छ होइन, आँखाबाट आँसु नै आउने खालको छ, गरिबी भनेर हुन्छ र पुष्टि कसरी गर्नुहुन्छ भन्दाखेरि अहिलेको तपाईँको बेरोजगारीको तथ्याङ्कलाई तपाईँले राखिदिनु पर्यो होइन। यति यति बेरोजगारी 15औँ योजनाका अनुसार, 16औँ योजनाको अवधारणा पत्रका अनुसार होइन, 16औँ योजनामा आउँदाखेरि त बेरोजगारीको अवस्था यस्तो रह्यो, कोभिड पछिको बेरोजगारीको अवस्था यस्तो रह्यो होइन, अथवा चाहिँ विदेशमा काम गर्न जाने मान्छेहरूको यति यति लाख मान्छे चाहिँ विदेशमा काम गर्न जान्छन्, दैनिक यति मान्छे रोजगारीमा जान्छन्, त्यो तथ्य।
त्यो गफले चाहिँ पुष्टि हुँदैन, तथ्यले पुष्टि हुन्छ अथवा तथ्याङ्कले पुष्टि हुन्छ। तथ्य भने के भन्दा प्रमाणित तथ्य के हजुर। यत्तिकै मलाई मन लाग्यो फलानु मान्छे त खतम रहेछ मैले भने, तपाईँले पनि फेरि त्यही कुरा रिपिट गर्नुभयो, अर्कोलाई अर्कोलाई सुनाउन जानुभयो, त्यो कथ्य भयो क्या, त्यो बोलेको मात्रै भयो। तर तथ्य भनेको प्रमाणित अभ्यासबाट पुष्टि भएका चिज, त्यस्ता चाहिँ भन्नु पर्यो है। सूचना प्रविधिको प्रयोग गर्दाखेरि कार्यालयको काम कारबाही इफिसियन्ट हुन्छ भन्ने कुरा त तथ्य हो नि त, यो त हो र कसैले अब अरे मात्रै होइन नि त, यो त तथ्य हो नि त। हामीले सूचना प्रविधिको प्रयोग गऱ्यौँ भने के हुन्छ, कार्यालय काम कारबाही क्विक हुन्छ भन्ने कुरा त तथ्य हो। हो, यस्ता तथ्यहरू लेख्नु पर्यो। ल, थप केही छ भने ल गरौँ। यो नोटको कुरामा केही छैन, तपाईँहरूलाई तत्कालै प्राप्त हुन्छ। ल, आजलाई यति गरौँ, अभ्यास गर्नुहोला।